भोलि बिहानसम्म उठ्ने छ भन्ने मैले विश्वास लिएको छु। हामीले आज राति यहाँ महानगरपालिकालाई भन्नेछौँ र हेर्नुहोस् यो ठाउँको फोहोरलाई गुड जब खेमबेरीले लेख्नु भएको छ, सुशीलजीले गुड लभ लेखिरहनु भएको छ, विष्णुजीले गुड लेख्नु भएको छ, शिव पाटीले गुड जब राजा लेख्नु भएको छ, दिल्ली भन्दाले गुड लेख्नु भएको छ, दिनेश थापाजीले गुड जब म पनि जोडिन चाहन्छु भन्नुभएको छ, रोयल ठाकुरजीले गुड लेख्नु भएको छ।
भोलि महानगरपालिकालाई भन्ने यहाँ छेउमा लगाइदिउँ।
तपाईँहरू सबैको सक्रिय कमेन्ट प्लिज उहाँले पनि कमेन्ट गरिरहनु भएको छ। त्यसै गरी यहाँ धेरै दाईहरूले कमेन्ट गरिरहनु भएको छ। तपाईँहरू सबैको कमेन्ट जति सक्दो तपाईँले कमेन्ट गर्नुहुन्छ त्यति सक्दो हाम्रो काम हुन्छ। राति 12-1 हामी भन्दैनौँ, हामी काम गर्न चाहन्छौँ। अघि तपाईँले फेसबुक आइडीमा देख्नुभयो होला कति धेरै फोहोर थियो, कति धेरै फोहोर थियो कलंकीको छेउभित्र। र राति दाई 10:30 बजी आउनुभयो र दाई ऐन मर दाई राति हाम्रो अभियान सुरु गरेको आधा घन्टापछि उहाँ लाइभ देखेर आउनुभयो।
ल अब यसलाई सफा।
मैले उहाँलाई अघि पनि धन्यवाद भनिसकेँ, यत्रो टिपिसक्नुभयो। ऐन मर दाईलाई thank you ऐन मर दाई भनेर कमेन्ट गरिदिनु होला, ताकि अर्को दिन पनि ऐनमर जस्तै अन्य ऐनमर दाई जन्मिउन् र हामीलाई साथ दिउन् र तपाईँहरूको कमेन्ट, निःशुल्क कमेन्टले हामीलाई ऊर्जा मिल्नेछ।
यसमा सबैभन्दा बढी धन्यवाद केपी खनाललाई भन्नुपर्छ, जो सबैभन्दा कान्छो अभियन्ता,
होइन, होइन, एकदमै म पछाडि उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
जो चाहिँ उमेरले अत्यन्तै सानो भए पनि जम्मा 19 वर्षको हुनुहुन्छ।
हजुर हजुर हजुर
19 वर्षको उमेरमा पनि यो प्रकारको चेतना निर्माण हुने, यो प्रकारको जागरुक हुने र यति चाहिँ समाजप्रति उत्तरदायी र जवाबदेही बन्ने मान्छे बिरलै पाइन्छन्। खास गरिकन कान्छो अभियन्ताको एउटा परिचय बनाउनु भएको छ। कान्छो अभियन्ता, कान्छो सामाजिक कार्यकर्ताका रूपमा स्थापित हुनुभएको छ भाइ केपी खनाल। केपी खनाललाई यस्तो कार्यका निमित्त म आगामी दिनमा पनि शुभकामना दिन चाहन्छु। यो काम निरन्तर तपाईँको जीवनमा हुँदै जाओस् र धेरै चाहिँ केपी खनालहरू जन्मिनुपर्छ यो देशमा, ताकि यो देशलाई चाहिँ अगाडि लानका निमित्त मद्दत पुगोस्, सहयोग पुगोस्। र सँगसँगै मैले मेरो तर्फबाट आज विश्व सामाजिक कार्य दिवस पनि हो।
हजुर
यो विश्व सामाजिक कार्य दिवसको सन्दर्भमा सम्पूर्ण चाहिँ नेपाली विश्वभरि जहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना भन्न चाहन्छु र हामी सबैले सोसल वर्कमा आफ्नो ठाउँबाट, आफ्नो चाहिँ क्षेत्रबाट जे जति सकिन्छ सामाजिक कार्यमा यति नै गर्नुपर्छ, यस्तो नै गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर
समाजका लागि, देशका लागि होइन, जे जति जुन ठाउँबाट जस्तो अवस्थामा गर्न सकिन्छ त्यस्तै अवस्थामा हामीले समाजका लागि गर्नुपर्छ। मान्छे भएर चाहिँ जन्मिसकेपछि समाजका लागि नै गर्ने हो। त्यसकारण मान्छे मान्छे हो, मान्छेको जीवनको सार्थकता दिलाउँछ यसले। त्यसैले म सम्पूर्ण महानुभावहरूमा, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा फेरि एकपटक म आह्वान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन्छु। Thank you so much दाई। अनवार दाईलाई धेरैले धन्यवाद भन्नुभएको छ। सबैले ताली बजाएर ऐन दाईलाई धन्यवाद दिनु होला कि यो काममा आइदिनु भयो। ऐन दाई जस्तै राति 12 बजे सही हो भन्नुभएको छ अनिशजीले, thank you so much, very good भन्नुभएको छ वीरेन्द्र सिंहले। किनकि हामीलाई कमेन्ट गर्ने दाताहरू पनि अभियन्ता हुन्छ। कसो दा, हामीलाई राति कम भए पनि हामीलाई सेयर गर्ने, कमेन्ट गर्ने दाताहरू
एकदमै एकदमै यस्तो निश्चित रूपमा सबै मान्छे यो ठाउँमा उपस्थित भएका छैनन्।
एकदमै
विश्वको जुनसुकै ठाउँमा रहे पनि यस्ता खालका अभियानमा चाहिँ कमेन्ट गर्ने, सेयर गर्ने, लाइक गर्ने अथवा भनेको यो अभियानलाई चाहिँ समर्थन गरेको, यो अभियानलाई साथ दिएको कुरा हो। त्यसकारण त्यो मैले अघि पनि भने, त्यो ठाउँमा रहेर पनि अब यस्ता खालका उहाँ अभियानहरू, केपी खनालहरू जहाँ पनि हुनुपर्यो, यो अभियानहरू अगाडि बढाउनु पर्यो। यो अभियान अगाडि बढायो भने देश स्वच्छ रहन्छ, सफा रहन्छ, समाज स्वच्छ रहन्छ, सफा रहन्छ, होइन?
हजुर
सिङ्गो चाहिँ नि मान्छेको मन स्वच्छ रहन्छ, सफा रहन्छ। यदि देश, समाज र मान्छेको मन स्वच्छ सफा रह्यो भने देश बन्न कुनै टाइम लाग्दैन, कुनै समय लाग्दैन। हामी त्यसपछि विश्वमा जहाँसुकै छरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, हामी त्यसपछि युरोप, अमेरिका, जापान कोही धाउनै पर्दैन, नेपाल नै स्वर्ग। यो स्वर्ग जस्तो देश छोडेर हामी बाहिर जानु परेको छ, यो हाम्रो बाध्यता हो, होइन? कहीँ जानै पर्दैन, यहीँ सबै हुन्छ।
एकदमै एकदमै thank you so much दा, thank you so much.
धन्यवाद।
र हामीले देख्छौँ यो फोहोरमा यति धेरै फोहोरहरू पायौँ र यति धेरै यहाँ गुटखा र खैनीहरू थिए र यो एकदमै चिटिक्क परेको छ। तपाईँहरू पनि यदि कलंकीको छेउछाउमा हुनुहुन्छ भने तपाईँले भन्नुहोला। अब म यसपछि हाम्रो दाई, जो दाईले पानी र ग्लोभ्सहरू हाम्रो अभियान सकिसकेपछि यहाँ आउनुभएको थियो, एकजना दिदी पनि आउनुभएको छ यति राति। हाम्रो दिदीलाई पनि सबैले धन्यवाद दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र एकजना दिदी र दाईलाई पनि म जोड्नेछु। त्योभन्दा पहिले तपाईँहरूको कमेन्टलाई मैले एकदमै एकदमै ऊर्जाका साथ लिनेछु, किनकि तपाईँको कमेन्ट मिलेन भने हामीलाई अझै हौसला मिल्दैन। त्यसपछि हाम्रो सचिनजी, त्यसपछि हाम्रो अर्जुनजी, त्यसपछि हाम्रो अनिशजी हुनुहुन्छ। र कस्तो फिल भयो दाइ तपाईँले काम देखिसकेपछि यति राति आउनुभयो र यो फोहोरहरू हामीले टिप्यौँ, साँच्चीकै हाम्रो देशमा फोहोर के कारणले भयो होइन? तपाईँले राति 12 बजे हामीलाई एउटा पानी र एउटा चाहिँ ग्लोभ्स ल्याएर आउने जोस कहाँबाट जाग्यो? दिलीप र मिरा राई मेरी राईज्यूलाई धन्यवाद कमेन्टमा कमेन्ट गर्ने दाताले भन्नुहुनेछ। मैले भन्दा पनि मेरी र दिलीपलाई धन्यवाद तपाईँले कमेन्टमा लेखिदिनु होला र उहाँले आफ्ना केही शब्दहरू छोटो, एकदमै रात परिसकेको छ, एकदमै छोटो मिठो भनिदिनु होला ताकि अरूलाई पनि एकदमै ऊर्जा होस्।
यस विषयमा चाहिँ के भन्न चाहन्छु भने हामी सबै युवाहरू नै सचेत हुनुपर्छ यो विषयमा चाहिँ होइन। यति फोहोर हुनुको चाहिँ कारण के छ भने जस्तै हामीले केही कुरा कुरमुरे बिस्कुट चुइगम खाँदा पनि त्यो खाँदाखेरि गाडीको यात्रामा हुँदाखेरि ती गाडीको झ्यालबाट नफालिदिनु होला, बरु आफ्नो पकेटमा लगेर राख्नु होला होइन। प्लस आफ्नो घरमा नै व्यवस्थापन गरेर अथवा डढाउनु होला, जलाउनु होला, अब त्यो आफ्नो ठाउँमा चाहिँ होइन। तर जहाँ हिँडिरहेको यात्रा छ त्यहाँ चाहिँ नफालिदिनु होला। त्यस कारणले गर्दा सम्पूर्ण हामी जस्तो युवाहरू एकजुट हुनुपर्छ यो विषयमा, यो कुराहरूमा गर्दाखेरि। यसले गर्दाखेरि हामी सबै सचेत भयौँ भने पक्कै पनि काठमाडौँ मास्क लगाएर हिँड्नुपर्ने अवस्था हुँदैन। र सबैभन्दा फर्स्ट अफ अल त म हाम्रो केपी जीलाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँले यो अभियान गर्नुभएको छ। र सम्पूर्ण हामी युवाहरूले चाहिँ यसरी हातेमाले गऱ्यौँ भने पक्कै पनि
गर्यौँ भने अवश्य पनि
हजुर।
कलंकीको एउटा अन्डरग्राउन्ड ब्रिज मात्र सफा होइन कि काठमाडौँ भ्याली नै देशै के हुन्छ भन्दाखेरि सफा हुन्छ।
भ्याली नै सफा।
ए
सम्पूर्णलाई यो जति पनि जनचेतनाको लागि यो भिडियोलाई सेयर गरिदिनु होला।
अहिले रातिको 12 बजे हुन त अहिले कोही पनि कमै चलाउनुहुन्छ, तर पनि 200 जनाले हेरिरहनु भएको छ। 200 जनाले एक एक सेयर गर्दाखेरि 400सम्म पुग्छ।
एकदम एकदम स्योर,
400 जना मध्ये 4 जना परिवर्तन भयो भने हामीलाई दिनको 4-4 जना परिवर्तन भयो भने पनि हामीलाई पुग्छ।
एकदम sure.
Thank you so much Dilip दाई।
हस्, welcome. हजुर,
दिलीप दाईलाई पनि धन्यवादको कमेन्ट आउनेछ। अलिकति रात परेर हो कि कमेन्टहरू सुस्ताएको छ। मिरा दिदी हुनुहुन्छ एकजना, मेरी दिदी हुनुहुन्छ एकजना लेडिज दिदी जो चाहिँ राति 12 बजी पनि हाम्रो कामका लागि आउनुभएको छ। भोलि होली हो, होली मनाउन छोडेर हामी 12 बजे आएका छौँ।
होली
हजुर, मेरी दिदीलाई सबभन्दा बढी मेरो हाम्रो अभियानको तर्फबाट, क्लिन काष्ठमण्डप परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र विशेष
हामीले चाहिँ तपाईँहरूलाई धन्यवाद दिनुपर्छ क्या, तपाईँहरूले यति राम्रो काम गरिरहनु भएको छ होइन। एकदम म चाहिँ साँच्चै भनेको एकदमै तपाईँहरूको प्रशंसा गर्ने कुनै शब्द नै छैन क्या, बयान तपाईँहरूको व्याख्या गर्ने शब्द नै छैन कि।
हजुर
एकदम म चाहिँ निशब्द छु तपाईँहरूको यो काम देखेर होइन। र हामीले लाइभ देख्यौँ, लाइभ देख्न साथ लु जानुपर्छ जसरी भए पनि हामी भेटौँ गएर भन्ने मनसायले चाहिँ हामी तपाईँहरू भएको ठाउँमा आयौँ। आएर यसरी भेट पनि भयो होइन, केही छिन तपाईँहरूसँग काम गर्ने एउटा अवसर, एउटा वातावरण पनि मिल्यो। र भोलिको दिनमा म चाहिँ के भन्छु भने मान्छेले आएर सघाएर, काम सघाएरै होइन, एउटा फोहोर टिप्न सघाएरै हेल्प गर्नुपर्छ भन्ने वास्तवमा होइन।
हजुर हजुर
एउटा सेयर गरिदिनु भयो भने त्यो पनि हाम्रो लागि ठुलो कुरा हो होइन, एकदमै हेल्प हो।
हेरौँ अब महिलाले सेयर भन्नुभएको छ, कतिले गर्नुहुन्छ?
अर्को कुरा के हो भनेदेखि एउटा कमेन्ट गरिदिनु भयो भने पनि कस्तो लाग्छ त यो गरी, एक त रात बिरात यस्तो जाडो छ आज, त्यसमा नि काठमाडौँ एकदमै धेरै जाडो छ, खोला बढेको छ, चिसो बढेको छ होइन। यस्तो समयमा पनि तपाईँहरूलाई नि भोक लागेको होला, तिर्खा लागेको होला, आफ्नो विभिन्न काम होला, निन्द्रा लागेको होला, आफ्नो परिवार होला होइन, सबै कुरा छोडेर चाहिँ तपाईँहरू यसरी बाटो बाटो फोहोर टिप्दै दुनियाँ पिसाब दिशा सोर्दै हिँड्नुहुन्छ होइन, रात बिरात यस्तो गरिरहँदाखेरि पनि हामीले चाहिँ बुझ्नुपर्छ क्या, सबैजनाले चाहिँ यो कुरालाई चाहिँ सचेत हुनुपर्छ होइन।
सबै सचेत हुनु पर्यो यो विषयमा।
सबैजनाले चाहिँ एउटा कमेन्ट, त्यो कमेन्टले पनि हामीलाई भोलिको दिनमा अझ के भन्छ अगाडि बढ्नको लागि होइन, अझै यस्तै कामहरू गर्नको लागि चाहिँ सहज हुन्छ, अगाडि बढ्न सकिन्छ। र विशेष चाहिँ म केपी खनाल तपाईँलाई नै धन्यवाद दिन चाहन्छु होइन। भाइ हुनुहुन्छ, उमेरले त मभन्दा त 4 वर्षै भाइ हुनुहुन्छ है, तर पनि यति राम्रो काम गरिरहनु भएको छ नि, यो काम चाहिँ तपाईँको निरन्तर रहिरहोस् क्या।
हजुर हजुर
भोलिको दिनमा केपी खनाल भनेर मैले मात्र होइन, यो सारा नेपालीले चिन्न सकोस् क्या, 3 करोड जनताले तपाईँलाई चिन्न सकोस् होइन।
हजुर हजुर
तपाईँको कामलाई चाहिँ उहाँहरूले मनन गरेर तपाईँको व्याख्या गर्न, तपाईँको वर्णन गर्न सक्नुहोस् क्या।
हजुर
र सबैले सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। र के कस्तो लाग्छ कामहरू गरिरहेको, राम्रो नराम्रो रेस्पोन्स पनि दिनु होला, किनकि सधैँ राम्रो काम गरिरहेको व्यक्तिले सधैँ राम्रो मात्रै काम गर्छ भन्ने पनि हुँदैन, कुनै दिन हामीले गलत पनि गर्न सक्छौँ होइन। त्यो कुराहरूमा पनि तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। सच्याउने बाटो देखाइदिनुहोस्। र सबैजना यहाँ आउनुभएको छ होइन, म चाहिँ के भन्छु भने मेरो व्यक्तिगत तर्फबाट हामी पनि केपी खनालको यो अभियानमा चाहिँ सहकार्य गर्नेछौँ, मतलब हामी पनि सपोर्ट गर्नेछौँ भोलिको दिनमा होइन।
हजुर
भोलि नै किन नहोस् होइन, होली हामी खेल्दैनौँ, तर तपाईँले यो गरिरहेको काममा चाहिँ हामी पनि आउनेछौँ तपाईँलाई सहयोग गर्नको लागि, काम सघाउनको लागि।
हस् हस् हस्, thank you so much Mary दिदी।
सेयर गरिदिनु होला एकदम।
तपाईँ केपी भनिरहँदा मेरो पछाडिका यी अभियन्ताहरू नभइदिएको भए म हुने थिएन, त्यसैले उहाँहरू नै मेरो लागि प्रेरणाको स्रोत हो। अब म एकजना दाई एयरपोर्टबाट आउनुभएको थियो, एयरपोर्टमा बस्नुहुन्थ्यो, लाइभ देखिसकेपछि एयरपोर्टबाट स्कुटी लिएर आउनुभएको थियो। छोटो मिठो राति भइसकेको छ, छोटो मिठो कसरी आउनुभयो एयरपोर्टबाट यहाँ र अहिले काम गर्दाखेरि कस्तो उत्साह लाग्यो र अन्तिममा के भन्न चाहनुहुन्छ यी मिठा शब्दहरू?
म खास त एयरपोर्टमा साथीको रुममा गएको थिएँ है।
हजुर
अनि त्यहाँ हजुरको एउटा लाइभ देखेपछि मलाई कस्तो भयो भने साथीको रुममा, म साथीको रुममा बस्न भनेर गएको थिएँ, तर म यो जवाबे यो कलङ्की, अहिले यो कलङ्कीको अन्डर यो यो जुन सफाइ यो अभियान चलिरहेको छ, म साथीको रुममा बस्न मनै लागेन कि, किनकि उहाँको यो कार्य देखेर त्यहाँबाट म अनि यो अहिले यहाँ उहाँको काममा सघाउनको लागि आएँ।
हजुर हजुर
किन के भन्छु भने म छोटो मिठोमा कसैले पनि गाडीमा या कुनै चिजमा यात्रा गर्दाखेरि खानेकुराहरू केही पनि खाइसकेपछि झ्यालबाट नफालिदिनु होला, किनकि त्यो सामानलाई सुरक्षितको साथ आफ्नो या कुनै ठाउँमा लगेर चढाइदिनु होला।
हजुर हजुर।
जस्तै यति भन्न चाहन्छु।
हस्, thank you so much. अब दुईजना जोड साथीलाई अभियन्तालाई जोड्छु। बालाजुबाट आफ्नो रुमको बाइक चाहिँ घरबेटीले चाहिँ गेट लगाइसकेपछि ट्याक्सीमा चढेर दुईजना साथीभाइ जोडिनु भयो। केपीजी जाम जाम भन्नुभयो र म जति आइन्छु उहाँहरू हुनुहुन्छ, अरू अभियन्ता पनि हुनुहुन्छ। राति परेको थियो। यी दुईजना अभियन्तालाई पनि तपाईँहरू सबैले धन्यवाद दिनुहोला। राति 12 बजेको छ, हुन त सबै सुतिसक्नुभएको होला, तर पनि यति धेरैले हेरिरहँदा हामीलाई ऊर्जा मिलेको छ। अझै कमेन्ट गऱ्यो भने त्योभन्दा बढी ऊर्जा मिल्छ र सेयर कतिले गर्नुभएको छ एकछिनपछि हेर्नेछु। के लाग्छ र के भन्न चाहनुहुन्छ?
सम्भवतः हामी आज विश्व सोसल मिडियाका दिन हामी आज दिनमै हाम्रो क्लिक आश्रमबाटको टिमले रात्रिकालीन सरसफाइ गर्ने योजना थियो,
सोसाइटीमा हिँडेछ।
हजुर
तर पनि हामीलाई पानीले रोक्यो र हाम्रा केही अभियन्ताहरू छुट्नुभयो। तर पनि हाम्रा अभियन्ताहरू सुतिसक्नु भएको थियो हामी कल गर्दाखेरि। तर पनि मलाई जब यो अभियानले सुत्न दिएन र मलाई बार बार नेपालकै कान्छा अभियन्ता केबीएनलाई फोन गरेँ र एउटा बाइक पनि निकाल्न नमिलेर हामीहरू ट्याक्सीमा आयौँ र ट्याक्सीमा आउँदै गर्दा आज धेरै अभियन्ताहरूसँग भेट भयो, ओएन दाईसँग यसरी भेट भयो।
हजुर हजुर,
यति भेट हुने जमर्को रहेछ र हामी ट्याक्सीको यात्रा गरेर पनि यो सफाइमा आयौँ। सबै उपस्थितलाई सबैलाई धन्यवाद अनि लाइक सेयर कमेन्ट गर्ने सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद जी। के भन्न चाहनुहुन्छ छोटो मिठो?
अब देशमा यस्तो परिवर्तन गर्नका लागि हामी जस्तो युवाहरूको त खाँचो छँदैछ होइन।
हजुर,
जसरी चाहिँ आज हामीले यो कलङ्कीको यो अन्डरग्राउन्डमा सफाइ गरौँ, त्यसरी नै सेयर गर्ने, लाइक गर्ने सबैजनाहरूलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि आजको होलीको जस्तो दिन आज सरसफाइ गरेर जुन चाहिँ होली रङ्गमय भएको छ, त्यस्तै गरी पनि आगामी दिनहरूमा हामीसँग कोअर्डिनेसन गरेर अगाडि बढ्नुहोस् होइन। आउनुहोस्, तपाईँ हामीसँग कोअर्डिनेसन गरेर चाहिँ तपाईँ जस्ता युवाहरूसँग हामी सबै एकै ठाउँ मिलेर जुटेर चाहिँ गऱ्यो भने यो देशमा, यो स्वर्ग जस्तो देशमा कोही अन्त जानु पर्दैन, नेपालमा पनि केही छन् भनेर चाहिँ हामीले देखाउन सकिन्छ। त्यसको लागि चाहिँ सबैजना मिलौँ, जुटौँ होइन। यस्तो यहाँ आज यहाँ गरियो, अर्को भोलि अर्को ठाउँमा गर्ने छ भन्ने चाहिँ दुई चार कुरा राख्न चाहन्छु।
हस्, thank you so much, thank you so much. र सबै ग्रुपिङमा एकचोटि उभिदिनु होला, म सबैको अनुहार देखाउँछु मेरो बाहेक। र सबैले धेरै धेरै धन्यवाद, यति धेरै दाईहरू आउनुभयो र तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू जो जोले चाहिँ कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो। अन्तिममा हामी म बदलिन्छु मेरो देश बदलिन्छ भन्दै नारा लगाएर हाम्रो आजको लाइभ सक्छौँ। र हामीले काम कस्तो गऱ्यौँ, के गऱ्यौँ, तपाईँहरू सबैले सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईँको सुझाव सल्लाह प्रतिक्रियालाई सधैँ मनन गरेर हामी सही र सत्यको बाटोमा हिँड्नेछौँ। यदि कहीँ न कतै गलत भयो भने गलत बाटो नै सही बाटो हुन्छ र त्यो सही बाटोमा तपाईँहरूले हिँडाउनु हुनेछ भन्ने विश्वाससँगै अन्तिममा तपाईँहरू सबैको एक एक कमेन्ट र तपाईँहरू सबैको एक एक लाइक र तपाईँहरू सबैको एक एक सेयरसँगै हामीहरू सबैले एकचोटि नारा लगाउँछौँ, म बदलिन्छु अनि मेरो देश बदलिन्छ। म बदलिन्छु भन्ने छु, तपाईँहरूले मेरो देश बदलिन्छ भन्छौँ। किनकि आज हामी 3जना बदलिएका थियौँ, हामी 4जना थपियौँ, डबल भयो है। 3जना थियौँ, 4जना भयौँ। अहिले हामीसँग फेसबुक लाइभमा हुनुहुन्छ 150जना भने 150जनाले म बदलिन्छु मेरो देश बदलिन्छ भनेर आफू निन्द्रामा पनि टाइपिङ गर्नुभयो भने उहाँको रगतले एक न एक दिन आफ्नो सोच र स्वभाव बदलाउनेछ। त्यसैले हामी भनौँ, म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुहोला। म बदलिन्छु, म बदलिन्छु,
मेरो देश बदलिन्छ,
मेरो देश बदलिन्छ, मेरो देश बदलिन्छ।
म बदलिन्छु। एकदमै thank you so much. आज ओएन दाईको अगाडि मैले भन्नु पाउँदा निकै खुसी लागेको छ। एकदमै राम्रो काम, एकदमै एकदमै।
यो हामी सबैको साझा अभियान हो, हामी सबैको साझा अभियान हो।
अब म सबैको कमेन्टहरू लगेर इन्डिङ गर्छु र एकजनाको म बदलिन्छु मेरो देश बदलिन्छ कमेन्ट।
मलाई एउटा कुरा अन्तिममा भन्नु छ कि मैले अन्तिममा भन्न खोजेको कुरा के हो भने हामी युवा हौँ, युवा खास परिवर्तनका संवाहक हुन्।
हजुर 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 हजुर
यस्तो राति सामाजिक कार्यमा जसरी तपाईँहरू युवाहरू जोडिनुभयो, हामी पनि तपाईँहरूको साथमा लाग्यौँ, यो अत्यन्तै सराहनीय काम छ।
हजुर हजुर
र धेरैजसो युवाहरू मैले देखिरहेको छु जब राति हुन्छ होइन, चाहिँ भट्टीतिर जाने, रेस्टुरेन्टतिर जाने, विभिन्न खालका चाहिँ नि विकृति विसङ्गतिमा फस्ने, होइन, कुलतमा फस्ने, जाँड खाने, रक्सी खाने, झगडा गर्ने यस्ता खालका युवाहरू छन्।
हजुर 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 हजुर
ती युवाहरूलाई अब त्यस्ता कामहरू छोडेर यस्ता काममा जुटौँ, यस्ता काममा जुटौँ होइन।
हजुर, एकदमै हजुर
मान्छे हुनुको चाहिँ सार्थकता स्थापित गरौँ।
हजुर, Thank you so much दाइ। अहिले म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने कमेन्टहरू आइरहेको छ। मैले 10-20 वटा कमेन्ट म बदलिन्छु मेरो देश बदलिन्छ पढिसकेपछि आजको कार्यक्रम एन्डिङ गर्नेछु। अब म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने कतिजनाले भन्नुभयो। यति राति 12 बजे यो बिहानको मर्निङ टाइम हो, मर्निङ टाइममा म बदलिन्छु मेरो देश बदलिन्छ भन्दा साँच्चै देश बदलिनेछ। 12:15 भइसकेको छ, त्यही पनि 100-200ले हामीलाई हेर्दा निकै खुसी लाग्यो। ध्रुव श्रेष्ठजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। म नाम भन्छु, तपाईँले ताली बजाइदिनु होला, किनकि उहाँहरू बदलिएको, किनकि रातिको 12 बजेको छ, यो बिहानी हो। म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। म एक एकजनाको नाम वाचन गर्नेछु, जसले जसले म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने कमेन्ट गर्नुहुन्छ तपाईँले ताली बजाइदिनु होला, किनकि परदेशमा भए पनि हामीसँग नजिक हुनुहुन्छ, कुनै दिन उहाँ पनि हाम्रो देशमा आउनुहुनेछ र हामीसँग लाग्नुहुनेछ। ओके, म पढ्छु ध्रुव श्रेष्ठजी, उहाँले ताली बजाइदिनु होला। ध्रुव श्रेष्ठजीलाई धन्यवाद, दिपेन श्रेष्ठजीलाई धन्यवाद, त्यसै गरी गणेश पौडेलजीलाई धन्यवाद, करण साहुजीलाई धन्यवाद, रूपक छेत्रीजीलाई धन्यवाद, त्यसै गरी सङ्गीताजीलाई धन्यवाद, रुबिनाजीलाई धन्यवाद है, त्यसै गरी दिल्ली भण्डारीजीलाई धन्यवाद, ह्यान्ड्स अफ पिपुल भन्नुभएको सचिनजीलाई धन्यवाद, त्यसै गरी रबिनाजीलाई धन्यवाद, रमेश राईजीलाई धन्यवाद, सचिन प्रधानजीलाई धन्यवाद, दिपेन्द्रजीलाई धन्यवाद, त्यसै गरी निमा श्रेष्ठजीलाई धन्यवाद। सबैले एकचोटि ताली बजाइदिनु होला, 200 पुगेको छ अहिले तालीले है। अझै पनि कमेन्ट आओस्, म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ अभिजीले, त्यस सुजन लामिछाने है, सुमीजीले, दिपेनजीले, युवा सिंह विष्टजीले, अनि त्यसै गरी मनिष गुरुङजीले, त्यसै गरी केन्द्र विष्टजीले, त्यसै गरी विनय भण्डारीजीले, दिपेन्द्र रोकाएजीले, गौतम बुढाजीले, त्यसै गरी आशिषजीले, तामाङजीले होइन, अब अन्तिम मलाई आफैलाई बोल्न गाह्रो भइसक्यो, बिमला भट्टजीले, त्यसै गरी मेरो देश भन्नुभयो सुदिम बोहराजीले, सुरेन्द्र कुमारजीले, दिपेन्द्र भण्डारीजीले है, तपाईँहरू सबैको कमेन्ट म पढ्छु। कुमार लिम्बूजीले बदलिन्छु देश बदलिन्छ भन्नुभएको छ। ओके, सबैलाई धन्यवाद। I will try to join next tracks भन्नुभएको छ सचिन प्रधानजीले। Thank you so much सचिनजी, अर्कोचोटि जोड्नेछौँ। सेरर भनेर रविन्द्रजीले म बदलिन्छु मेरो देश बदलिन्छ मलेसियाबाट है, मलेसियाबाट आयो एउटा पहिलो कमेन्ट, मलेसिया देश लेख्नु भएको छ। मलेसियामा बस्ने सबै नेपालीलाई ह्याप्पी होली, तपाईँहरू सबैलाई धन्यवाद। मलेसियाको पहिलो कमेन्ट, तपाईँलाई धेरै धन्यवाद। त्यसै गरी सञ्चारकर्मी शिवरामजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी म बदलिन्छु मेरो देश बदलिन्छ नवराज कार्कीजीले हेर्दै हुनुहुन्छ, सुजन कार्कीजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। त्यसै गरी सधैँ सबैजनालाई मेरो सलाम छ है, केपी सर सुनाइदिनु होला भन्नुभएको छ नारायण कार्कीजीले, सलाम सुनाइदिनु होला भन्नुभएको छ दिल्ली भण्डारीजीले मलेसियाबाट। अब देशको नाम पढेर धेरै भइसक्यो, लास्टको पोइन्ट। अब म अभियन्ता उहाँहरूलाई पनि जोस देखाउनु पर्यो। एकजना साउदीबाट हेर्दै हुनुहुन्छ, साउदीबाट, मलेसिया र साउदीबाट हामी राति 12 बजे साउदी र मलेसियामा छौँ अहिले। लक्कीजीले म बदलिन्छु मेरो देश बदलिन्छ, म कमेन्ट देशको नाम पढेर जानेछु। दुबईबाट हेर्दै हुनुहुन्छ जीवनजीले। त्यसै गरी भूमिका, त्यसै गरी म बदलिन्छु मेरो देश बदलिन्छ जापानबाट तामाङजी हेर्दै हुनुहुन्छ, ओमनबाट नवराज कार्कीजी हेर्दै हुनुहुन्छ। त्यसै गरी अर्को देश पढ्दैछु म, कतारबाट हेर्दै हुनुहुन्छ डिल मैनालीजी हेर्दै हुनुहुन्छ। त्यसै गरी दुबईबाट हेर्दै हुनुहुन्छ गौतमजी है, पोल्यान्डबाट विवास क्षेत्रजी पोल्यान्डबाट हेर्दै हुनुहुन्छ। अर्को देश पनि आयो, पोल्यान्ड, दुबई, कतार, कुवेत, दिपेनजी कुवेतबाट हेर्दै हुनुहुन्छ भने इन्डियाबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी सिङ्गापुरबाट दिवस तामाङजी हेर्दै हुनुहुन्छ भने दुपेजी दुबईबाट हेर्दै हुनुहुन्छ, साउदीबाट विमला भट्टराई हेर्दै हुनुहुन्छ, पोल्यान्डबाट खनाल विवेकजी हेर्दै हुनुहुन्छ, आर्यन मैयालजीले ह्याप्पी होली भाइ भन्नुभएको छ। Thank you from Qatar Abhi Tamangji, thank you so much everyone, thank you so much. आजको अभियान सक्सेस भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको लाइभबाट हामी छुटिन्छौँ। तपाईँहरू सबैको शुभ होस्, भलो होस्। तपाईँहरू सबैलाई धन्यवाद, कोरियाका सबैलाई धन्यवाद, युएसएका सबैलाई धन्यवाद। अर्को हप्ताका लागि हामीसँग जोडिँदै गर्नुहोला, हाम्रो देश एक दिन अवश्य बदलिनेछ। हस्, thank you. नमस्ते एभ्रिवान, सबैलाई धेरै धेरै नमस्कार। हामी पुनः रात्रिकालीन अवस्थामा 10:30 बजे ननिदाएर हामी अहिले आएका छौँ क्लिन कास्टमर परिवार। चाइनाले अन्डर ब्रिज बनाइदिनु भयो र हामी त्यो अन्डर ब्रिजमा ढुक्कका साथ बस्यौँ, तर त्यो अन्डर ब्रिज अहिले यो हालतमा छ, त्यो कसैले पनि देख्न सकेको छैन। यसै बिचमा होलीको पूर्व सन्ध्यामा भोलि बिदा छ, तमाम युवाहरूको माझमा यो भिडियो पुगोस् भनेर हामी दुई चारजना साथीभाइहरू 10:30 बजे कलंकीको अन्डर ब्रिजमा सफाइका लागि आएका छौँ। यदि तपाईँ पनि आउन चाहनुहुन्छ भने आउनुहोला, आउन सक्नुहुन्न भने यो खबर हजारौँ नेपालीको मनमा पुर्याइदिनु होला। हामी यतिसम्म दुर्गन्धित भइसकेका छौँ कि कसैले हाम्रो देशको पहिचान बनाइदिन्छ भने हामी त्यो देशको पहिचान, आफ्नो देशको पहिचान अन्डर ब्रिजमा छिर्दै गर्दा हामीले बसको झ्यालबाट फोहोर फालेर हेर्नुहोस्, अहिले यो हालत भएको छ अन्डर ब्रिजको। यसै बिचमा कुरा गर्नका लागि, यसै बिचमा सफाई गर्नका लागि र यो खबर भोलि बिहान बिहान उठेका युवाहरू जो कलंकीको अन्डर ब्रिजमा आउँछन्, अन्डर ब्रिजबाट छिर्दाखेरि हाम्रो तस्बिर देख्नेछन् भनेर हामी राति 10 बजे भोलि होलीको बिदा, हामी सबैलाई छुट्टी र भोलि दिनभरि हामी सुत्नेछौँ, आज रातभरि हामी काम गर्नेछौँ भनेर आइसकेका छौँ। हाम्रा साथीभाइहरू काममा लागिसक्नु भएको छ। अब तपाईँ प्रदेशमा हुनुहुन्छ भने फेसबुकमा सेयर गर्न नबिर्सिनुहोला। यो खबर विश्वका हरेक नेपालीसम्म पुगोस् कि नेपालको एकमात्र अन्डर ब्रिजमा पनि यो हालत छ भने हामी देशको कुरा, हामी बजारको कुरा, हामी सहरको कुरा गरेर कतिसम्म सभ्य हुन सक्छौँ। आउनुहोस्, अब तपाईँ परिवर्तनको मोडमा छौँ। भोलि होलीको विशेष विशेष शुभकामना छ। रङ्गीन हाम्रो जिन्दगीलाई हाम्रो देश पनि रङ्गीन बनाउनु छ। हिमाल, नदी, पहाड, पर्वत सबै रमाइलो र रङ्गीन बनाउनु छ। यो रङ्गीन पर्वलाई अझै रङ्गीन बनाउन हामी तपाईँसँग आइसकेका छौँ। साथी लागिसक्नु भएको छ। सचिनजी बोल्ने कि काममा एकदम व्यस्त हुनुहुन्छ?
अहिले काममै गर्छौँ, अहिले पछि केही बेरमा बोलाउँला।
हजुर,
यो अन्डरग्राउन्ड होइन, अहिले पनि हौसला एकदमै खुसी लागेको छ, धेरै साथीहरूले हेरिरहनु भएको छ।
कस्तो लागिरहेको छ यो काम गर्दाखेरि अहिले अन्डर? हामी अहिले 3-4 जना छौँ, ढुक्क छौँ। यो लाइभ सेयर गर्यो भने हामी अझै 4 जना कलङ्कीका साथीभाइ मिल्नेछौँ। हाम्रो आवाज निकै ठुलो छ यो अन्डर ब्रिजको भित्र भागमा। र मैले धेरै दाइहरूलाई भनेको थिएँ, आज पानी आएको कारणले गर्दा हामी क्यान्सल गर्नुपर्छ जस्तो लागेको थियो, तर हाम्रो जोसले हामी अभियन्ता हो, यो एउटा क्रान्ति हो र क्रान्तिमा न त हामी भोको छौँ, न त नाङ्गो छौँ, न पानी न घामले छेक्नेछ, हामी काममा छौँ। यदि तपाईँ पनि आउन चाहनुहुन्छ भने हामी 1 घन्टासम्म कलङ्कीको अन्डर ब्रिजमा काम गर्नेछौँ। यहाँ बसमा हिँड्ने, राज्यलाई गाली गर्ने अनि आफू चाहिँ बसबाट हिँडेर पुकार गुटखा खानेहरूका लागि शपथ सिकाउनका लागि यो काम गर्दैछौँ। हेर्नुहोस्, काम यसरी गरिन्छ र यो काम हामीले अघि आउँदाखेरि यहाँ पिसाब गरेको पनि गन्ध आएको छ, तर हामी यो गन्धलाई पनि निकै सहर्ष स्वीकार्नेछौँ। हामी तपाईँको कमेन्टलाई लिनेछौँ। यी युवाका कामलाई तपाईँले कसरी हेर्नुहुन्छ, हामी तपाईँका कमेन्टहरू पनि पढ्नेछौँ। जो जसले हेरिरहनु भएको छ, सक्नुहुन्छ भने सेयर गर्नुहोस्, सक्नुहुन्न भने तपाईँले कमेन्ट गरिदिनुहोस् ताकि तपाईँले सफाइ गरेको हुन्छ। यो गुटखा हेर्नुहोस्, पुकारका कुराहरू यहीँ छन्, गुटखा यहीँ छन्, अन्डर ब्रिजको यो हालत छ। ऐन सिंह महर दाईलाई पनि देखिरहेको छु, दाईलाई न्यानो सम्झना छ। तपाईँ पनि आउन चाहनुहुन्छ भने आउनुहोला। हामी निकै सुन्दर तरिकाले सफाइ गरिदिनेछौँ अन्डर ब्रिजको, किनकि चाइनाले बनाइदिएको यो अन्डर ब्रिज अहिले यो हालतमा हामीले बनाइरहेका छौँ भने हामीले यसको वास्ता गर्न छोड्यौँ भने अबको एक महिनाभित्र यो पनि फोहोरको डङ्गुर हुनेछ। निकै मेहनतका साथ काम गरिरहनु भएको छ, निकै मेहनतका साथ काम गरिरहनु भएको छ आदरणीय हाम्रो अभियन्ता सचिनजीले, र तपाईँ पनि निकै मेहनतका साथ फेसबुकमा सेयर गरिरहनु भएको होला भन्ने मैले विश्वास गरेको छु। र म तपाईँहरूको काममा निकै व्यस्त छु। भीम मगरजीले धेरै राम्रो लेखिरहनु भएको छ, good job always good bro भन्नुभएको छ। किरण मल्लजीले गुड जब लेखिरहनु भएको छ। त्यसै गरी यहाँ अरूको पनि कमेन्टहरू म पढ्नेछु। यस्ता कार्य गर्दा हामीलाई केही समय अगाडि नै जानकारी गर्नुपर्ने, हामी सहभागी हुने थियौँ भन्नुभएको छ। केही छैन, अहिले पनि आइदिनुहोस्, अझै 1 घन्टा हामीसँग छ। तपाईँसँग जोस छ, हामी त वीर गोर्खालीका छोरा हौँ, हामी त भोको नाङ्गो हिँड्न सक्छौँ। आउनुहोस्, तपाईँका लागि हामी 1 घन्टा कलङ्कीको अन्डर ब्रिजमा 3 जना अल्पत्र परेका युवाहरू छौँ। आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँका लागि हामीले छेकेका छैनौँ, किनकि हामीसँग तातो खुन छ, गोर्खालीको रगत छ। कसैले पिसाब फेरेका यी गन्ध आउँदै गर्दा हामीले टिपिरहेका छौँ कि भोलि बिहान एउटा सन्देश पुगोस्, राज्यलाई गाली गर्दै, सरकारलाई गाली गर्दै अनि सम्बन्धित निकायलाई गाली गर्दै अन्डर ब्रिजमा चढ्ने युवाले गुटखा खान्छ अनि भन्छ मेरो काठमाडौँ सफा भएन। त्यो बिचरा काठमाडौँ सफा भएन, सरकारलाई गाली गर्ने मान्छेले यसरी फोहोर नफालिदिएको भए आज राति हामीले यसरी टिप्नुपर्ने थिएन होला र हामी यसरी सफाइ गर्नुपर्ने थिएन होला। तपाईँ आउन सक्नुहुन्न भने केही छैन, तपाईँ कमेन्ट गर्नुहोस्, तपाईँको उत्साहजनक कमेन्टले हामीलाई हौसला मिल्छ। सेयर गरिदिनुहोस्, तपाईँलाई के थाहा, तपाईँको एक एक सेयरले हामीलाई अझै हौसला मिल्ने गर्छ। बस तपाईँको कमेन्ट, तपाईँको सहयोग, तपाईँको हौसला नै मेरो लागि, हाम्रो लागि ठुलो कुरा हो। हामी अझै सफाइ गरिरहेका छौँ। मातृका खनालजीले गुड लेखिरहनु भएको छ, विनोद पोखरेलजीले गुड भाइ लेखिरहनु भएको छ। अहिले गुड मात्र होइन, तपाईँको हौसला चाहिन्छ। अहिले के साँच्चै सामाजिक सञ्जाल प्रयोग गर्ने 400 जना मात्र छन् त? छैनन् होला, 400 भन्दा बढी पनि। तपाईँहरू सबैलाई यो खबर पुर्याइदिनुहोस्। निकै मजाका साथ सफाइ गरिरहनु भएको छ आदरणीय अभियन्ताज्यूले। अब म एकछिनपछि म पनि जान्छु, उहाँको पालो सकिसकेपछि मेरो पालो हुन्छ झाडु मार्ने, टिप्ने। कस्तो भइरहेको छ सर?
एकदमै लागिरहेका छौँ हामी। यदि तपाईँ पनि नजिक हुनुहुन्छ भने आउनुहोस्। हामी एकदमै लागिरहेका छौँ र सासले बोल्न दिइरहेको छैन, अत्याधिक मात्रामा अन्डरग्राउन्डमा फोहोर छ र हामी धेरै दिनको निरीक्षापछि आज यस अन्डरग्राउन्डमा सफाइमा जुटिरहेका छौँ।
कस्तो छ पिसाबको पनि केही गन्ध?
एकदमै एकदमै यहाँ पिसाबको गन्ध धेरै आइरहेको छ। सायद मलाई लाग्छ केही दिन अगाडि मैले फोटो देखेको थिएँ पिसाब गर्दै गरेको, सायद ट्याक्सी ड्राइभरहरू सबैले यहीँ पिसाब गर्ने गरेको मैले पाएको छु। तर पनि हामी यो मातृभूमि सफाइ गर्नको लागि हामीलाई गनाएको छैन, यो पिसाब गनाएको छैन, बस्न
हेरौँ हेरौँ सम्बन्धित निकायसम्म यो खबर पुग्छ। हेरौँ हेरौँ सम्बन्धित निकायसम्म यो खबर पुग्छ। पिसाब फेल्ने यहाँ चाहिँ फोहोर गर्ने कामलाई पनि हामी रोक्ने प्रयास गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म 95 जनाले मात्र सेयर गर्नुभएको छ। Thank you. 95 जना जो जसले सेयर गर्नुभएको छ, 95 जनालाई धेरै धेरै धन्यवाद।
यसरी फालिएछ। उत्कृष्ट सबै बिल त केही छैन, तरकारीहरू बनाएका घरासी काममा प्रयोग गरिएका सामानहरू यसरी ल्याएर अन्डरग्राउन्डको मुनिबाट यसरी फालिएको छ।
के के छन् यसमा हेर्नुहोस् त, योमा बिल पाइन्छ होला? हजुर,
तर पनि यति फोहोर हुँदा र केही दिन अगाडि मात्र 2-3 महिना अगाडि हस्तान्तरण भएको यो अन्डरग्राउन्ड पनि यो हालतमा पुग्दा फेरि देशका निकायहरूले यो हेर्न पनि पर्ने हो, जरुरी छ।
जरुरी छ, जरुरी छ। केही छैन, केही छैन, हामी यसलाई अझै व्यक्त गर्छौँ। तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू सबैको माया मिल्यो भने अन्डर ब्रिजलाई सुन्दर बनाउने, किनकि यो फोहोर भइसकेपछि देखाउनु भन्दा फोहोर हुनुभन्दा अगाडि नै हामीले यसलाई अझै देखाउन आवश्यक छ। त्यसैले हामी उत्साहजनक तरिकाले काम गरिरहेका छौँ। तर तपाईँको उत्साहजनक कमेन्ट भएन भने हामीलाई गाह्रो हुन्छ। मैले सबैका कमेन्ट हेरेको छु। पुष्पा बोरा दिदीले धेरै राम्रो काम भन्नुभएको छ। Thank you दिदी। पुष्पा दिदी, सकिन्छ भने एक सेयर गरिदिनु होला ताकि अन्य युवासम्म यो खबर पुग्न सक्छ र अरूले पनि यो म्यासेज पाउन सक्छन्। हामी भोकको नाङ्गो हिँडिरहेका छौँ। चाइनाले बनाइदिएको एकमात्र ब्रिजको यो हालत छ भने अरू हालत के होला? हामी देख्न सक्छौँ यो कामलाई निकै उत्साहजनक इन्डियाबाट हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। आज मात्र हामीलाई हेर्नुभएको होला, नियमित हामीलाई फलो गर्ने, नियमित हामीलाई हेर्नेजना कति हुनुहुन्छ, तपाईँहरू सबैलाई धन्यवाद। यो कामलाई अझै उत्साहजनक बनाउने हाम्रो काम छ। सकारात्मक भयो भने पक्कै पनि सकारात्मक बन्नेछ, नकारात्मक भयो भने नकारात्मक हुनेछ। ऊ अगाडि जानुहोस्, त्यहाँ कति फोहोर छ हेर्नुहोस्। नकारात्मक भयो भने अझै कति नकारात्मक हुन्छ। त्यसैले सकारात्मक बन्नेतर्फ लागौँ। यो हेर्नुहोस् गुटकाका खोलहरू, यहाँनिरै हामीलाई आधा घन्टा लाग्छ। यो गुटकाका खोलहरू यति धेरै छ कि साँच्चै यो गुटकालाई प्रतिबन्ध गर्न सकेला नसकेला त्यो त आफ्नो ठाउँको कुरा रह्यो, तर यो गुटकालाई व्यवस्थापन गर्न हामी सक्ने हो भने हामीले निकै राम्रो काम गर्न सक्थ्यौँ, हामीले निकै उत्साहजनक गर्न सक्थ्यौँ। अहिले कुवेतबाट हेरिरहनु भएको छ, अहिले कुवेतबाट हेरिरहनु भएको छ, पक्कै पनि धन्यवाद कुवेतका सबैलाई। जुन जुन देशबाट हेरिरहनु भएको छ तपाईँहरू सबै एउटा क्रान्तिमा हुनुहुन्छ। यो क्रान्ति भनेको सफाइको क्रान्ति हो। तपाईँ त्यो क्रान्तिमा जोडिनु भएको छ। हाम्रो क्रान्तिमा जोडिने तपाईँहरू सबैलाई सलाम सल्युट गर्न चाहन्छौँ। त्यसै गरी म तपाईँको उत्साहवर्धक कामलाई अझै हौसलावर्धक गर्न म तपाईँका कमेन्टहरूलाई अझै लिन्छु। आउनुहोस्, केही भन्नु छ भने तपाईँ भन्नुहोस्। तपाईँ टाढा हुनुहुन्छ मलाई थाहा छ, नजिक भइदिएको भए केपी खनाल भने धेरैको सपना हुन्छ, तर टाढा भए पनि तपाईँले यी फोहोरहरूलाई कमेन्टमा लेखिदिनु भयो भने त्योभन्दा उत्साह त के नै हुन सक्छ र। त्यसैले लेखिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँ टाढा भए पनि आजको आधुनिक जमानामा तपाईँ हामीसँग नजिक हुनुहुन्छ, नजिक हुनुहुन्छ। कलंकीको यो ब्रिजको हालत, अन्डरग्राउन्डको ब्रिजको हालतलाई हामीले नजिकबाट चिन्ने प्रयास गरिरहेका छौँ, नजिकबाट देखाउने प्रयास गरिरहेका छौँ। अहिले 700 जनाले हेरिरहनु भएको छ। के अरे दाइ, एकजना दाइले गाली गरेर जानुभयो, बाइकमा 3 जना बस्नुभएको छ। यदि यहाँ नजिकै ट्राफिकले हेर्नुभएको छ भने हामीलाई गाली गरेर 3 जना बाइकमा एकजना होइन 3 जना बसेर जानुभएको छ। यदि कुनै पनि ट्राफिक प्रहरीले हाम्रो लाइभ हेरिरहनु भएको छ भने कलङ्कीबाट कता जाँदै, कलङ्कीबाट हाम्रो बल्खु साइडतिर जाने 3 जना केटाहरूले हामीलाई गाली गरेर जानुभएको छ। उहाँ 3 जना बस्नुभएको छ, त्यो पनि मैले तपाईँलाई जानकारी दिएँ। त्यहीलाई सफाइ गर्छौँ हामी। यहीलाई यहाँनिर कति धेरै फोहोर छ हेर्नुहोस्, यहाँनिरको फोहोरलाई मैले क्लिन गर्छु। उहाँ थाकिनु भएको छ, अर्जुनजीलाई दिनुहोस्। यहाँ हेर्नुहोस् चुरोटका खैनीहरू यो किसिमले फालेका छन्। यिनीहरू पनि साँच्चै सचेत भइदिएको भए आज राति 12 बजे 1 बजे हामी सफाइमा आउनुपर्ने थिएन होला। सुनिता शर्माजीले गुड लेख्नुभएको छ, त्यसै गरी मिस्टरजीले साइप्रसबाट हेरिरहनु भएको छ, त्यसै गरी वाचिङ फ्रम बेङ्गलोरबाट हेरिरहनु भएको छ। हामीलाई जुन जुन देशबाट हेरिरहनु भएको छ, हामीलाई जुन जुन देशबाट फलो गरिरहनु भएको छ, तपाईँहरू सबैलाई हामी हृदयदेखि स्यालुट प्रकट गर्न चाहन्छौँ। हेर्नुहोस् यी गुटकाहरू, यी खैनीहरू, यी चुरोटहरू राज्यले केही दिएन, राज्यले केही गर्न सकेन भन्दै चाइनाले बनाइदिएको एउटा अन्डर ब्रिज, एकमात्र अन्डर ब्रिज, नेपाल सरकारको एकमात्र अन्डर ब्रिजमा यो हालत छ। हेर्नुहोस् आदरणीय दर्शकहरू, 1000 जनाले हेरिरहँदा 1000 जनाको एक एक सेयर भइदिएको भए सायद त्यो भोलि बिहान सिंहदरबारसम्म पुग्न सक्छ होला। सिंहदरबारमा पुगाउने हाम्रो अभियान छ। हामी एउटा क्रान्तिमा छौँ। यो सफाइको क्रान्तिमा तपाईँ हामी सबै जोडिनुहोस्। हेर्नुहोस्, हेर्नुहोस् यो हालत छ। सचिनजी, कस्तो अनुभव भइरहेको छ अहिले यति धेरै काम गरे
अब हामी सफाइमा जुटिरहेका छौँ। यो अवस्था हामी देखिरहेका छौँ। अब हामीले नमुना सडकका रूपमा लिएका थियौँ, नेपालको नमुना सडक पनि यो अवस्थामा छ भनेपछि अब हामी के आशा गर्ने?
बसेरै अझै टिप्नु होला। हजुर,
धेरैजनाले यो फोहोरी मनसम्म पुर्याइदिनु होला। एक सेयर, तपाईँको एक सेयर हामीलाई हौसला हुनेछ।
तपाईँको कामलाई त सेयर गरिसक्नु भएको होला, अहिले तपाईँले मात्र गरिरहनु भएको छ। पक्कै पनि हामी विश्वास गर्छौँ 1000को सेयर पुग्छ भन्ने मैले विश्वास लिएको छु।
सबै सामु पुर्याइदिनु होला र प्रत्येक यो फोहोरीको मनसम्म पुर्याउनुहोस्। देख्न सक्नुहुन्छ यो एउटा नेपालको नमुना सडक हो। केही दिन अगाडि मात्र हस्तान्तरण भएको यो सडकको हालत यस्तो छ भने अब हामी कसरी सभ्यताको हामी परिचय दिन सक्छौँ? र तपाईँले सम्पूर्णले एक सेयर, एक लाइक, एक कमेन्ट गर्नुहोस्, हाम्रो काम कस्तो लाग्छ। यदि नजिक हुनुहुन्छ भने तपाईँ आउन पनि सक्नुहुन्छ।
तपाईँको कामलाई त हजुर
हामी कलंकीको अन्डरग्राउन्डमै सफाइमै जुटेका छौँ। अहिले हामी
हामी देखाउँछौँ। ग्राउन्डमा यो फोहोर फालेका छन्। अहिले 3 जनाले हामीलाई गाली गरेर जानुभयो। हामी एकदमै असुरक्षित छौँ, हामीलाई थाहा छ, तर हामीलाई आफ्नो ज्यानको सुरक्षा होइन, हामीलाई यो देशको सुरक्षा छ, हामीलाई यो देशको सुरक्षा छ, हामीलाई यो ज्यानको सुरक्षा चाहिएको छैन। दोस्रो राउन्डमा ल्याउनु होला, दोस्रो राउन्डमा ल्याउनु होला र हामी अझै दौडेर त्यहाँ चाहिँ राखेर आउनु भन्छु म। यो कलङ्कीको साइडमा पल्लो साइडको अझै त्यति धेरै फोहोर छ, त्यो पनि म टिप्ने छु एकछिनमा। र यति धेरै फोहोर छ, यति धेरै फोहोर छ, हामीले निकै ठेली बनाएर हामीले राखेका छौँ।
पुरै गुड्खा मात्रै छ, देख्न सक्नुहुन्छ।
हजुर
यो कलंकीको अन्डरग्राउन्डमा पनि अत्याधिक मात्रामा गुड्खा पिसाब गरेको हामीले अत्याधिक पिसाबहरूको गन्धहरू पाइरहेका छौँ।
हजुर,
यदि सम्बन्धित निकायले यो भिडियो हाम्रो प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ भने त्यसको रोकथामका लागि लाग्नु होला।
thank you so much. यहाँ दक्षिण कोरियाबाट पनि हेरिरहनु भएको छ। हामीसँग हेर्ने होइन, हामीसँग क्रान्तिमा हुनुहुन्छ। त्यो क्रान्ति झाडुको हो। त्यो झाडुको क्रान्तिले बन्दुकको क्रान्तिभन्दा निकै ठुलो शक्ति दिन्छ र त्यो झाडुको क्रान्तिले हामीलाई एउटा नयाँ सन्देश दिन्छ। यो झाडुको क्रान्तिमा कोरियाबाट हेरिरहनु भएको छैन, कोरियाबाट यो क्रान्तिलाई साथ दिइरहनु भएको छ। कोरियाबाट एक सेयर गरेर, एक कमेन्ट गरेर तपाईँहरूले हामीलाई ऊर्जा दिनुभएको छ। अझै तपाईँले हामीलाई शक्ति दिनुभएको छ। त्यो कमेन्टले हामीलाई कति शक्ति दिन्छ, त्यो तपाईँले कमेन्ट गर्नुभन्दा त्योभन्दा दोब्बर शक्ति हामीलाई मिल्छ। तपाईँले सेयर गरिदिनु भयो भने त, तपाईँले सेयर मात्र गरिदिनु भयो भने त हामीलाई उत्साह मिल्छ। अनि तपाईँले हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाएर हामीसँग नजिक हुनुभयो भने त त्योभन्दा गर्व त केही पनि हुँदैन। त्यसैले आउनुहोस् यो आन्दोलनमा, यो मोमेन्टमा, क्लिन काठमाडौँ मोमेन्टमा तपाईँ हामी सबै लागौँ। हामी बदलिए देश बदलिनेछ। आउँदैछु है सर भन्नुभएको छ मिनबहादुरजीले, आउनुहोस् आउनुहोस्। हेर्नुहोस् एकजना आइसक्नु भएको छ। Thank you so much share गर्ने दाताहरू 1000ले हेरिरहनु भएको छ। अब म पनि सफाइतर्फ लाग्छु, ग्लोभ्स माग्छु म आदरणीय दाईलाई। आदरणीय दाई हुनुहुन्छ यहाँ। अब मेरो पालो आएको छ सफाइ गर्ने र हामी आशा गर्छौँ सचिनजीलाई ग्लोभ्स अर्को लगाउनुहोस्, यो चेन्ज गर्नुहोस्, यो चेन्ज गर्नुहोस् ग्लोभ्स।
ग्लोभ्स फाटिसकेको छ,
निकै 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 दुर्गन्धित हुनुहुन्छ, निकै दुर्गन्धित हुनुहुन्छ।
यसमाथि हाल्न, यति माथि हाल्न।
अब मेरो पालो आएको छ चेन्ज गर्ने र मैले किप it up guys कुवेतबाट हेरिरहनु भएको छ। हाम्रो रामकृष्ण दाई आज आउनु भएन, उहाँ पनि आउनुहुन्थ्यो। आज पानी परेको कारणले गर्दा धेरै दाईहरू आउनु भएन। धेरै दाई आउने रहर थियो तर पानी परेर कोही दाई आउन सक्नु भएन। तर हाम्रो मनले चाहे पानी परोस् चाहे घाम लागोस्, हामी हाम्रा अभियन्ता छेक्ने छैनन्। पानीले हामीलाई डराउँदैन, बन्दुकले हामीलाई डराउँदैन, कसैको डर भयले हामी लागेका छैनौँ। हामी एउटा क्रान्ति सुन्दर, स्वस्थ अनि सफा हुनेछ। यो देशमा सब सही र सभ्य हुनेछ। मास्क छ, मास्क पनि लगाउनुहोस् भन्नुभएको छ। मास्क कति धेरै माया गर्नुहोस् त, हेर्नुहोस् त, कसैले मास्क लगाउनुहोस् भनिरहनु भएको छ। पल्लो साइडबाट टिपेर आउँ। अब टिप्परहरू अलि तीव्र गतिमा आउँछन्, अलि बिस्तारै जानु होला। टिप्परहरूको अलिकति यहाँ बिगबिगी छ। ओ my God, यो साइडतिर हेर्ने हो भने उत्तिकै फोहोर छ। हेर्नुहोस् कतितिरको बयान गर्नु। साँच्चै यो कलङ्कीको अन्डर ब्रिजबाट चढेका युवाले भोलि बिहान देखुन्, ओहो मैले खाएको गुटका यति बिहान कसले टिपिदिएछ, त्यति भन्न पाइदिएको भए हामी एकदमै आभारी हुने थियौँ। हामीलाई भनिदिउन् कलङ्कीको अन्डर ब्रिजमा जाँदै गर्दा कुनै युवाले हिजो राति, हिजो दिउँसो मैले गुटखा खाएर यही ब्रिजको तल फालेको थिएँ, आज त्यो गुटखाको खोल देखिँदैन। बस त्यो देखिँदैन भन्यो भने हामी ईश्वरको आत्माले सम्झिनेछौँ त्यो टिपेका हामीले हौँ भनेर। किनकि हामीसँग विश्वका हजारौँ युवाहरू अहिले सेयर कमेन्ट अलि ब्रिज आयो, अहिले एकछिनै टिपर आइरहेछ, हामी हजारौँ युवाहरू हामीसँग हुनुहुन्छ। बागमती सफाई अभियान जस्तो नहोस् भन्नुभएको छ। हामी बिल्कुलै फरक हो, यो बागमती अभियान जस्तो या अरू अभियान जस्तो होइन। हाम्रो अभियान युवालाई जागरुक गराउने अभियान हो, युवालाई शिक्षित गराउने अभियान हो। युएईबाट हेरिरहनु भएको छ, I am with you, कस्तो हेल्प चाहियो भन्नुभएको छ। हामीलाई जस्तो हेल्प गर्नुहुन्छ तपाईँले, ग्लोभ्स, मास्क, डस्टबिन जे दिनुहुन्छ तपाईँले म्यासेज गर्नुहोस्, हामी त्यो मास्क लिन तयार छौँ। नेपालको हिरो हौ तिमी भन्नुभएको छ, बस यति भनिदिए हुन्छ। हामी चलचित्रका हिरो त होइनौँ। हामीलाई कुनै मान्छेले हामीसँग उठेर सेल्फी खिच्छ खिच्दैन त्यो हामीलाई थाहा छैन, तर हामी यति हो, यो देशलाई हिरो बनाउन चाहन्छौँ, यो मातृभूमिलाई हिरो बनाउन चाहन्छौँ। हामीसँग कुनै मिडिया आएर इन्टरभ्यू लगुन् भन्ने चाहना छैन। मिडिया त कलाकारकै पछाडि धाउने मिडिया हुन्।
हेर्नु यसरी फालिएको छ मेटहरू,
हामीसँग बस यो देशको हेर्नुहोस्, यो नेट हेर्नुहोस्, ट्याक्सीको नेट यसरी फालिएको छ बस।
यसरी फोहोर फाल्ने एउटा डम्पिङ साइट बनेको छ अन्डरग्राउन्ड।
हजुर,
कलंकीको यो भाग यति सुन्दर छ बिचमा, तर पनि आसपासमा फोहोरहरू यति धेरै फालिएको छ, गुर्खाहरू खाएर यहीँ फालिएको छ, म्याटहरू यहीँ फालिएको छ।
आशा गरौँ हाम्रो अभियान सेलाउने छैन। आशा गरौँ विश्वका हजारौँ युवाहरू अहिले सँगै हुनुहुन्छ। 1000ले अझ 1000को खुनभित्र जसको खुनभित्र नेपाल बनाउने चाहना छ उहाँहरूले फेरि एकपटक सेयर गरेर यो खुन भोलि बिहान कलङ्कीमा फोहोर फाल्ने मान्छे अनि भोलि बिहान होली खेलेर रङ्गिन गर्ने मान्छेहरूसम्म पुग्नेछ। हामीलाई रङ्गिन बनाउनु छैन, हामीलाई यो देश बनाउनु छ, हामीलाई यो भूमि बनाउनु छ, हामीलाई यो राष्ट्र बनाउनु छ। अनि हामी आशा गर्छौँ, मेरो कमेन्ट रिड गर्नुहोस् न भन्नुभएको छ, म तपाईँको कमेन्ट पनि रिड गर्नेछु। र यो भागमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चक्लेटका खोलहरू यहाँ यसरी फालिएका छन्। I am from Tokyo Japan, nice work भन्नुभएको छ, thank you दाई। जापानबाट पनि हाम्रो अभियानमा जोडिनु भएको छ। जुन जुन देशबाट जोडिनु भएको छ, हामीलाई जुन जुन क्षेत्रबाट हेरिरहनु भएको छ, आउनुहोस्, जोड्नुहोस्। रेली सलाम, रेली सलाम छ केपी ब्रो अनि सम्पूर्ण टिमलाई मलेसियाबाट भन्नुभएको छ, thank you दाई। केपी सलाम, केपीको टिमलाई सलाम भन्ने दुई चारजना छन् र पो हामीलाई हौसला मिल्छ, होइन भने नेता र कलाकारका पछाडि लाग्ने हाम्रो देश कति अगाडि बढ्ला र। हेर्नुहोस्, यी अभियन्तालाई सलाम र सेल्युट तपाईँले गरिदिनु भयो भने र तपाईँले यो सेयर गरिदिनु भयो भने त्योभन्दा बढी किनै माया मिल्ला र। तपाईँका कमेन्टहरू जति छिटो तपाईँ कमेन्ट गर्नुहुन्छ त्यति छिटो हामी काम गर्नेछौँ। तपाईँका कमेन्टहरू आउन आवश्यक छन्। एकछिनपछि म लाग्छु अब काममा। मैले सचिनजीलाई यो मोबाइल समाउन अनुरोध गरेँ, अब म कामतर्फ लाग्छु र तपाईँले त्यहाँ फोहोर फालिदिनु होला। र बोर्डर बचाऊ भन्नुभएको छ एकजना दाइले, हामी त्यो अभियानमा पनि लाग्नेछौँ। आउनुहोस्, एक सेयर गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। हामी अझै आधा भाग त बाँकी नै छ, हामी प्रतीक्षामा छौँ तपाईँहरूको। वा bro good job, new bus park KTM भन्नुभएको छ, न्यू बस पार्क केटिएमबाट हेरिरहनु भएको छ। र सचिनजीलाई र तपाईँ टिप दिन अनुरोध गर्छु, तपाईँ टिप्नुहोला र सचिनजीलाई जानुहोला र यहाँ टिप दिन अनुरोध गर्न चाहन्छु। यो ग्लोभ्स अर्को लगाउनु होला, तपाईँ नयाँ ग्लोभ्स लगाउनु होला। हेर्नुहोस्, हामीले 4 ग्लोभ्स त फेरिसकेका छौँ। हामीसँग निकै सामग्री कम छ, तर पनि हामी चाहन्छौँ कि छोटोमा राम्रो काम होस्। तपाईँहरूको अझै उत्साह। Bro I am Kathmandu, can I join your team भन्नुभएको छ। स्योर, why not, तपाईँ म्यासेज गर्नुहोस् हामीलाई, हाम्रो भाइबर नम्बर छ, तपाईँ म्यासेज गर्नुहोस्, तपाईँ जोडिन सक्नुहुन्छ हाम्रो अभियानमा। यो अभियान सबैको अभियान हो। चलचित्रको हिरोभन्दा तिमी सुपर हिरो हौ केपी भाइ, तपाईँ सबैलाई जनताको सोच हुन्थ्यो दुबईबाट भन्नुभएको छ। Thank you दाई, तपाईँ दुई चारजना हुनुहुन्छ र यो देश बनेको छ। सचिनजीलाई भन्छु अगाडि जानुहोला तपाईँ त्यो साइडमा, र म अब ग्लोभ्स लगाएर सफाइमा लाग्नेछु। तल्लो साइडमा हेरेर।
सम्पूर्ण फेसबुक मित्रहरूलाई नमस्कार। यति बेर म अत्याधिक काममा लागिरहेको थिएँ र बोल्ने मौका पाएको थिइनँ। अब केपी खनाल, नेपालकै कान्छा अभियन्ता केपी खनालले सबै गर्दा म मोबाइल छोपेको छु। यति बेला हामी तीनजना मात्रै यो अन्डरग्राउन्डको सामने छौँ र धेरैजना साथीहरूले प्रत्यक्ष हेरिरहनु भएको छ र अझै पनि तपाईँहरूको एक सेयर एक कमेन्ट हामीलाई जरुरी छ र धेरैजना साथीहरूले हेर्नु भएको छ। बुटोलबाट धेरै साथीहरूले शालिक भूषालले हेर्नु भएको छ। त्यसै गरी रामकृष्ण, हाम्रो अभियन्ता रामकृष्णले पनि हेरिरहनु भएको छ र हामी अन्डरग्राउन्डको अत्याधिक मात्रामा यो फोहोर हामी उठाइरहेका छौँ र हाम्रा अभियन्ता कान्छा अभियन्ता केपी खनालले ग्लोभ्स लगाउँदै हुनुहुन्छ यो अन्डरग्राउन्ड सफाइ गर्नको लागि र सासले पनि त्यति बोल्न दिइरहेको छैन। अत्याधिक मात्रामा यहाँ फोहोर छ। हाम्रो अभियन्ता अर्जुन पोखरेलले यसरी लाग्नु भएको छ। तपाईँ प्रत्यक्ष पनि हेरिरहनु भएको छ।
अब हेर्नुहोस्, यो ठाउँमा यति फोहोर हुँदा पनि बिन्ती गर्छौँ, तपाईँ पनि हाम्रै एजको हुनुहुन्छ होला, त्यो कुनै बुढा मान्छेले फालेको होइन, तपाईँ हामीले फालेको फोहोर हो। हामी बदलियौँ भने हाम्रो देश बदलिन आवश्यक कम समय लाग्दैन। यसरी हामीले राति यसरी कार्ड लिएर बोकेर आफ्नो अनुहार छेकेर हामी यसरी आउने हामीलाई रहर छैन। हामी अस्वस्थ छौँ, हामीलाई अझै पनि स्वस्थ छैनौँ हामी। हाम्रो शरीरले नजा नजा भनिरहेको छ, तर हामीलाई के गर्नु, हाम्रो देशभन्दा ठुलो हामी हुँदैनौँ। आज हामी बाँचेका छौँ, तर भोलि मेरो देशको सन्तति मर्न हामीले देख्नु छैन। त्यसैले हामी जसरी बाँचे पनि भोलिको सन्ततिलाई यो देशमा बचाउनु छ। आज म भोकै मरे पनि, आज मेरो टिम भोकै नाङ्गै हिँडे पनि, भोलि आज म जस्तै युवाहरू आफ्नो रोजगार कमाउँदै हिँडे पनि भोलि त्यो प्रदेशमा गएका युवाका छोराछोरीहरू प्रदेशमा जानु छैन। त्यसैले बनाउनु छ यो देश, त्यसैले बनाउनु छ यो राष्ट्र। तपाईँ राष्ट्र निर्माणमा हुनुहुन्छ भने यो क्रान्तिमा आउनुहोस्। बन्दुकको क्रान्ति भन्दा यो सफाइको झाडुको क्रान्ति निकै ठुलो छ। तपाईँ टाढा हुनुहुन्छ, Japan, Malaysia, Qatar, Dubai, Bahrain, UAE, तपाईँले कमेन्ट गरिदिनुहोस्, सकिन्छ भने सेयर गरिदिनुहोस्। त्योभन्दा ठुलो हौसला, ऊर्जा, उमङ्ग कहीँ र कतै पनि मिल्दैन। बस तपाईँका कमेन्टहरू आउन्। भोलि होली हामीलाई मनाउनु छैन, हामीलाई यो देश रङ्गीन बनायो भने त्यही नै होली हो। I think कोही दाइ आउनुभएको छ उता गाडी ल्याएर, उता लाइट देखाउनु होला। ओहो, I think कोही, हजुर, ए हाम्रो ओके ऐन दाइ आउनुभएको छ। दाइ स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
ओके, हाम्रो ऐन मर दाइ आउनुभएको छ, धेरैले चिन्नु भएको छ दाइले।
के हुँदैछ त कार्यक्रम?
हामीले सफाइ गरिरहेका छौँ यहाँ एकदमै।
म पनि सहभागी हुन आएँ नि त।
Thank you so much दाइ। ऐन दाइ आउनुभएको छ अहिले सफाइमा। ऐन मर दाइ हाम्रो निकै नै अग्रज व्यक्तित्व हुनुहुन्छ। राजनीति जुन ठाउँमा गरे पनि ऐन मर दाइ राति 11 बजे हामीलाई यसरी सपोर्ट गर्न आउनु भनेको निकै ठुलो कुरा हो। बाइकमै आउनुभएको छ दाइ, आउनुभएको छ। ऐन मर दाइको लागि मैले अहिले 1000 जनाले हेरिरहँदा 100 जनाले मात्र thank you ऐन दाई भनिदिनु होला। हामीलाई सपोर्ट गर्न ऐन दाई आउनुभएको छ, किनभने हामीलाई कहिले छोपे पनि उहाँकै सरकार छ, हामीलाई अब ढुक्क छ। ओके, दाईलाई ग्लोभ्स दिनुहोस्, दाईलाई ग्लोभ्स दिनुहोस्। ओके, ग्लोभ्स दिनुहोस्। ऐन मर दाई आउनुभएको छ हाम्रो। Thank you so much. मैले बाइक ल्याउँदै गर्दा उहाँलाई चिने, निकै उत्साहका साथ आउनुभएको छ। अब तपाईँको पालो छ, को आउँछ अब यसपछि हेर्न बाँकी छ। यति राति आइदिनु भएको छ ऐन दाई, र thank you so much. हामी भन्छौँ नि सरकारले काम गरेन, सरकारले काम गरेन, राज्यले काम गरेन भन्छौँ, तर हेर्नुहोस् अहिले राज्यकै व्यक्तित्वहरू यो देशमा सफाइ गर्न आउनुभएको छ। कुन ठाउँ हो सर अहिले भन्नुभएको छ? यो कलंकीको अन्डरग्राउन्डमा हो, तपाईँ आउन सक्नुहुन्छ। तपाईँहरूसँग सफा गर्ने मन छ तर हाल कुवेतमा छु भन्नुभएको छ। Thank you so much, कुवेतबाट हेरिरहनु भएको छ। Thank you ऐन दाई भन्ने कमेन्ट आइसकेको छ। रेशमा पूर्ण रेशमबाट thank you ऐन दाई आइसकेको छ। म 100वटा कमेन्ट पढ्छु। भेट भएर साथ दिन नपाउँदा लाइभ हेरिरहेको छु। सप्तरीबाट मोहम्मद नहिमजीले हेरिरहनु भएको छ। सलाम मालिकम मोहम्मदजी, उहाँले हेर्दै हुनुहुन्छ। Thank you ऐन भाइ लेख्नुभएको छ। अर्को दाइले निरुप उपाध्यायजीले thank you ऐन दाई लेख्नुभएको छ। त्यसै गरी नवीन थापाजीले thank you ऐन दाई लेखिरहनु भएको छ। मिरन सिलवालजीले thank you ऐन दाई लेखिरहनु भएको छ। त्यसै गरी गीता कणेलजीले thank you ऐनजी लेखिरहनु भएको छ। बस पार्कमा आउनेछु, टाइम लाग्छ भन्नुभएको छ। आउनुहोस् आउनुहोस्। प्रशान्तजीले thank you दाई लेख्नुभएको छ। त्यसै गरी हेलो सर लेख्नुभएको छ। Thank you जीले। त्यसै गरी यहाँ माधव घिमिरेजीले thank you ऐन दाई लेखिरहनु भएको छ। पौडेल कान्छाजीले thank you ऐन दाई लेख्नु भएको छ। भुवन कठाईजीले thank you दाई लेखिरहनु भएको छ। दिनेश थापाजीले thank you दाई लेखिरहनु भएको छ। ऐन सरलाई स्वागत छ भन्नुभएको छ निरज बाइबाजीले। त्यसै गरी thank you ऐन दाई भनेर भाइ रेशमजीको आएको छ। जति छिटो ऐन दाईलाई thank you भन्नुहुन्छ त्यति छिटो उहाँले काम गर्नुहुनेछ। यी थोरै फोहोर छ, तर थोरै फोहोरमा पनि हामी धेरै काम गर्नेछौँ र हामी आशा गर्छौँ अझै 1000 जनाले हेरिरहनु भएको छ। अहिले राति हाम्रो काम देखेर एकजना अग्रज व्यक्तित्व जसले चाहिँ यो देशको राज्यसँग सँगै गर्न सक्नुहुन्छ त्यो व्यक्ति यहाँ आउँदाखेरि हामीलाई हौसला मिलेको छ। हामी सफाइमा अभियन्ता छौँ। धन्यवाद एन भाइ, सफाइमा साथ दिन आउनुभयो भन्नुभएको छ। त्यो उहाँलाई पनि धन्यवाद। त्यसै गरी thank you an दाई लेख्नुभएको छ विनोदजीले, सागरजीले thank you an दाई लेखिरहनु भएको छ। मैले हेर्नुहोस् ऐनले सफाइ गरिदिनुहुन्छ, त्योभन्दा ठुलो कुरा के नै हुन्छ। पल्लो साइडतिर जाने कि यो अर्को छ, अर्को पोलिथिन छ।
त्यसै गरी मोबाइल चलाउन आउनुभएको होइन, ऐन दाईले हेर्दै हुनुहुन्थ्यो। राज दाई, रियाज तिमिल सेना दाईले thank you ऐन दाई लेख्नु भएको छ। रामकृष्ण दिदीले thank you ऐन दाई लेखिरहनु भएको छ। दिपेनजीले thank you ऐन दाई लेखिरहनु भएको छ। Thanks ऐन दाजु, I am from Israel लेख्नु भएको छ। त्यसै गरी गुड जब निमाजीले हेर्दै हुनुहुन्छ। अनिस चण्डजीले thank you ऐन दाई लेख्नु भएको छ। Thank you ऐन दाई। सुमित्रजीले हेर्दै हुनुहुन्छ। बसन्तजीले विराटनगरबाट हेरिरहनु भएको छ। अलि अगाडिबाट हामी काम गर्छौँ। त्यसै गरी लक्ष्मी दाहालजीले I am from Dubai भन्नुभएको छ। हामी दुबई भए पनि केही छैन, तपाईँहरू हामीसँग हुनुहुन्छ। हामीले अर्को थैली भर्यौँ। हाम्रा अभियन्तासँगै तपाईँको फेसबुकका अभियन्ता पनि नछुटाउनुहोस्, फेरि एकपटक सेयर गरिदिनुहोस्। अहिले ऐन दाई आइसक्नु भएको छ, अब अर्को दाई कोही आउन सक्छ कि, तपाईँहरू उठ्नुहुन्छ कि होइन? एउटा जोस हो, यो एउटा जाँगर हो र एउटा इच्छा शक्ति हो। हामीलाई पानी परेको थियो, हामी अघि छिटै नै काम गर्थ्यौँ, तर हामी एकदमै छौँ। त्यही त मोहम्मद नहिमजीले thank you so much ऐन दाई, आएर साथ दिनुभएकोमा साह्रै खुसी लागेको छ भन्नुभएको छ। मोहम्मद नहिमजीले ज्याकेट लगाउनु भाइ रात्रिकालीन सफाइमा भन्नुभएको छ। ऐन दाईलाई thank you लेख्नुभएको छ। शङ्करजीले नेपाल आएर म सहभागी पक्कै हुनेछु दुबईबाट भन्नुभएको छ। Thank you so much दुबईबाट। त्यसै गरी धन्यवाद ऐन दाई भन्नुभएको छ इन्द्रजीले। त्यसै गरी thank you ऐन दाई विनय दाईले लेख्दै हुनुहुन्छ। इन्द्रजीले thank you ऐन दाई लेख्नुभएको छ। हिरो बोगटीजीले thank you. हेर्नुहोस् ऐन दाई, तपाईँलाई यति धेरैले माया गरिरहनु भएको छ, अब हामीलाई कहिले पनि छोड्नुहुन्न भन्ने मैले विश्वास लिएको छु।
यो सामाजिक काम सबैको दायित्व हो।
हजुर
मैले सामाजिक कार्य दिवस अवसरमा एउटा कार्यक्रममा भने कि यो सामाजिक कार्य भनेको अधिकार होइन, अधिकारको प्रश्न मात्र होइन, यो कर्तव्य र दायित्वको प्रश्न हो, होइन।
हजुर हजुर
हामी विकास निर्माणका प्रश्न आज सवालहरू उठाइरहेका छौँ, हामी चाहिँ समृद्धिका कुराहरू गरिरहेका छौँ, हामी सुखका कुरा गरिरहेका छौँ, हामी धेरै चाहिँ धनी बन्ने कुरा चाहिँ सपना देखिरहेका छौँ।
हजुर
तर हामी त्यो सँगसँगै हामी सभ्यताको पनि अब हामीले चाहिँ प्रश्न उठाउनुपर्छ।
हजुर एकदमै दाइ,
सभ्य बन्ने कुरा हो, विकास निर्माण मात्र गरेर पुग्दैन, हामी धनी भएर मात्र भएन, हामी त्यो सँगसँगै हामीले हाम्रो सभ्यताको पनि विकास गरेनौँ भने त्यसको कुनै अर्थ छैन।
एकदमै दाइ,
जस्तै यही पनि एउटा ज्वलन्त उदाहरण हो, होइन।
एकदमै हजुर हजुर
नेपालमा पहिलोपटक चाहिँ यत्रो चाहिँ धेरै पछि पहिलोपटक यो अन्डरपास भयो, अन्डरपासको निर्माण गरियो, तर यसलाई हामीले जोगाउन सकेनौँ भने यस्तो विकासको कुनै अर्थ छैन।
हजुर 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 दाइ,
त्यसकारण अब हामीले सभ्यताको आन्दोलनको पनि सुरुवात गर्नुपर्छ र यो सामाजिक कामका माध्यमबाट अब सभ्यतालाई चाहिँ अगाडि बढाउनका निम्ति हामीले चाहिँ जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर ऐन दाइलाई पनि हजुर एकदमै
अहिलेलाई काम गरौँ। त्यसकारण सबै चाहिँ यो चाहिँ भाइ केपी खनालको चाहिँ फेसबुक मार्फत लाइभ हेर्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के हो भने अब हामी सभ्यताको विकास गरौँ।
हजुर
सामाजिक काम गर्नका निम्ति निश्चित ठाउँ, निश्चित चाहिँ कुनै त्यस्तो चाहिँदैन।
हजुर
हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, जस्तो जस्तो अवस्थामा छौँ, त्यहीँबाट त्यो ठाउँका लागि के योगदान गर्ने प्रयास गरौँ।
हजुर
म यही चाहिँ जोड दिन चाहन्छु, यही आह्वान गर्न चाहन्छु सबैलाई।
एकदमै हस्, thank you दाइ, thank you so much.
हामी काम पनि गर्दैछौँ।
हस्, एकदमै उहाँहरूले निरन्तर कामलाई अपडेट दिइरहनु भएको छ। म तपाईँको कमेन्टलाई पनि निरन्तर लिने प्रयास गरिरहेको छु। अझै छुट्नुभयो भने तपाईँले फेरि एकपटक सेयर गरिदिनु होला, किनकि यो एउटा अभियान हो, एउटा मोमेन्ट हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब म पनि नेपाल थिएँ भने तुरुन्त आउने थिएँ, तर म मलेसियामा आउनेछु, पक्कै पनि गर्नेछु। टेक केयर ब्रदर लेख्नुभएको छ, thank you. Clean गर्ने प्रोग्राम इक्विपमेन्टहरू ल्याउनु पर्यो सर, हजुर सेफ्टी फर्स्ट अल्सो भन्नुभएको छ। केही छैन, हाम्रो देश पहिला बाँच्यो भने हामी मर्दा पनि हाम्रो देश बाँच्नु पर्यो भन्ने हाम्रो उद्देश्य हो। केही छैन, तपाईँहरूले जति जति सक्दो तपाईँले चाहिँ सेयर गर्नुहोस्, त्यो नै सबभन्दा ठुलो कुरा। हेर्नुहोस्, यी गुटखा खाने मान्छेहरूलाई हामीले के नै भन्न सक्छौँ, यति धेरै गुटखा खाइरहेका छन्, यति धेरै गुटखाहरू फालिरहेका छन् जसको हामीले बयान गर्न सक्ने अवस्था छैन। सही कुरा आयो ऐन दा लेख्नुभएको छ, वा ऐन दाई गुड लेख्नुभएको छ, thanks ऐन दाई लेख्नुभएको छ। केपी भाइ हजुरलाई सम्पूर्णलाई धन्यवाद, मैले मेरो फेसबुक पेज 80वटा ग्रुपमा सेयर गरेको छु है भन्नुभएको छ। Thank you so much दाई, 80वटा ग्रुपमा तपाईँले सेयर गरिदिनु भयो। फेरि एकपटक अर्को राउन्डमा सेयर गरिदिनु होला। हेर्नुहोस्, यहाँबाट चाहिँ यो यहाँ चाहिँ यो किसिमको अन्डरग्राउन्डमा यसरी फोहोर फाल्दाखेरि पक्कै पनि यो आज फालियो, भोलि फालियो, पर्सि फालियो भने यो फाल्दा फाल्दा यो फोहोर हुन्छ। त्यसैले आजैबाट हामीले सफाइ गर्न सिक्यौँ भने पक्कै पनि यो ठाउँ सफा हुन सक्छ। त्यसैले ठाउँ सफा गर्नका लागि सानैको फोहोरलाई उठाउँ। त्यसैले आउँ, जागौँ, तपाईँ हामी जाग्यौँ भने जाग्न र लाग्न समय लाग्दैन। त्यसैले मैले यहाँ ग्लोभ्स लगाएको थिएँ, तर मेरो ग्लोभ्स अहिले ऐन दाइकोमा गएको छ र उहाँले टिपिरहनु भएको छ। र यहाँ यति धेरै गुटखा खैनीहरू छन्, तपाईँहरू सबैलाई धन्यवाद। हामी फेरि पनि निरन्तर रेगुलर यो कामलाई हरेक समयमा हामी अपडेटमा हुन्छौँ। तपाईँ हामीसँग जोडिनु भएको छैन भने एकचोटि जोडिनुहोस्, हामी निरन्तर अपडेटमा हुन्छौँ र निरन्तर अपडेटमा लागिरहेका हुन्छौँ। हामी यो अभियानलाई जबसम्म 3 करोड नेपालीको मनमा पुग्दैन तबसम्म हामी यहाँ लागिरहनेछौँ। You are great भन्नुभएको छ। त्यसै गरी गुड जब केपी भन्नुभएको छ, thank you दाई भन्नुभएको छ। सेफ्टी ज्याकेट लगाउनु है रातिको काममा भन्नुभएको छ। त्यसै गरी गुड जब लेखिरहनु भएको छ। केपीको टिमलाई धन्यवाद, सुनिता शर्माजीले हेर्दै हुनुहुन्छ। त्यसै गरी त्यसै गरी यहाँ गुटकाहरू खैनीहरू त्यत्तिकै छन्। सुपर लेखिरहनु भएको छ। कुन ठाउँमा हो हजुर भन्नुभएको छ। कलंकीको अन्डर यो ब्रिजमा हो, अन्डर ब्रिजमा छ। निकै फोहोर छ, यो टिपेर त साध्यै हुँदैन, यति धेरै फोहोर छ, कुरै नगरौँ। र यो फोहोरलाई हामी एकदमै क्लियर बनाउँछौँ र क्लियर बनाएर चाहिँ हामी आज एकदमै सन्देश दिनेछौँ कि यो ठाउँ साँच्चै सफाइ गर्न लायक छ र सफाइ हुन लायक छ र हामीले अबदेखि फोहोर फाल्नु हुँदैन भन्ने चाहिँ सन्देश दिन्छौँ। र यो सन्देश फोहोर फाल्ने मनसम्म पुगेन भने यसको औचित्य रहँदैन। जसले फोहोर फाल्छ त्यो मनसम्म पुर्याइदिनका लागि तपाईँहरूले चाहिँ सेयर गरिदिनु पर्ने हुन्छ, ताकि अन्य व्यक्तिसम्म यो खबर पुग्न सकोस्, अन्य व्यक्तिले पनि यसलाई सन्देश पुर्याउन सकुन्। र हामी निकै खुसी छौँ। यहाँ चाहिँ अन्दाईदेखि आउनुभएको ले गर्दा अझै हामीलाई खुसी दियो। र ब्रो म भ्याटिकन सिटीबाट हो, सबै ग्रुपमा सेयर गर्छु भन्नुभएको छ, thank you. Next round कहाँ हो केपी भाइ, म पनि आउँछु, I am new bus park लेख्नुभएको छ। ओखलढुङ्गा घर रहेछ। न्यू काम कहाँ हो भन्ने कुरो हामीले एकदमै हाम्रो फेसबुक आइडी निकै तगडा छ। तपाईँले फेसबुक आइडीमा हामीसँग जोइन हुनुभयो भने हामीले नयाँ ठाउँ तपाईँलाई लोकेसन दिन्छौँ। तपाईँले जुन ठाउँमा फोहोर देख्नुभयो त्यो ठाउँमा हामी लाग्छौँ। हेर्नुहोस् यो भित्र कति फोहोर छ र कति कति फोहोर छ त्यसको कुनै बयान गरेर साध्य छैन। जबसम्म तपाईँहरूको कमेन्टले साथ छोड्न दिँदैन, छाड छोड्दैन, तबसम्म हाम्रो कामले पनि साथ छोड्ने छैन। हामी तपाईँको प्रतिक्रिया लिन्छौँ, कस्तो काम हुन्छ, कस्तो काम भइरहेको छ। Hands up guys, KPNN मर लेख्नुभएको छ। पदम जोशी दाईले हेरिरहनु भएको छ। पदम जोशी दाई thank you so much. तपाईँहरू सबैको कमेन्ट अझै आवश्यक छ। पदम दाईले अझै सेयर गरिदिनु भयो भने त्योभन्दा ठुलो हौसला त हामीलाई कता पनि हुन सक्दैन। त्यसैले तपाईँको सेयर अझैभन्दा ठुलो हामीलाई पर्छ, किनकि हाम्रो कामलाई अझै उत्साहवर्धक हुन सक्छ। देख्न सक्छौँ हामी यो फोहोरलाई अझै टिप्ने प्रयासमा छौँ। एक घन्टाको यो यात्राले एउटा सन्देश दिनेछ भन्ने मैले विश्वास लिएको छु। जसले हेरिरहनु भएको छ, सक्रियताका रूपमा कमेन्ट गरिरहनु भएको छ, हामीले लाग्छ कि हामीले खाएर हामीले फालेको र हामीले यो पाप तिरिरहेका छौँ, जसरी हामीले काम गरिरहेका छौँ, बडा अचम्म छ। त्यसैले फोहोर फाल्ने मान्छेसम्म यो खबर पुगाउन नसकेसम्म प्लिज अहिले फोन चाहिँ नगरिदिनु होला। नभएसम्म यो काम सफल हुन सक्दैन। तपाईँको मेहनत, तपाईँको कमेन्ट, तपाईँको ऊर्जा हामीलाई त्यहीभन्दा ठुलो पर्छ। हामीले काम गरेर कृपया कसैले फोन गरेर हामीलाई आउन खोजिरहनु भएको छ भने यो फोनमा फोन नगरिदिनु होला, हाम्रो लाइभ रोकिन्छ। हामी कलंकीको अन्डर ब्रिजको तल छौँ, तपाईँले त्यहीँ देख्न सक्नुहुन्छ। अन्डर ब्रिजको तल छौँ, तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। कसैले पनि आउन चाहनुहुन्छ भने अहिले फोन उठाउन सक्ने हैसियतमा छैन। यो फोन नम्बर टिप्नुहोस् त, उसलाई भन्नु पर्ला, रोक्यो कि लाइभ। 9869 टिप्नुहोस् त, 9869 57 48 86, 98 69 57 48 46। ओके,
छोडिदिउ।
एकदमै तपाईँ जो हुनुहुन्छ हामी एकदमै तल छौँ। 98 69 तपाईँकोमा टिप्नुहोस् त, खोलिहाल्नुहोस् मार्क छिटो छिटो। 98 69 टिपिहाल्नुहोस् छिटो छिटो फास्ट। 98 69 98 69 यसले लाइभ गर्छ।
कस्तो बदमासी
98 69 98 69
यो कहाँबाट माथिबाट खाएर फाल्दो रहेछ,
यो माथि खाने तल फाल्ने
57 48
माथिबाट हिँड्नेहरूले
57 48 87 87 फोन हान्नुहोस्।
खाने तल फाल्ने। अन्त त्यो बस पार्कको पुलमा भनेको
यो हालत हामीले देखिरहेका छौँ। हेर्नुहोस्, यो फोहोरहरू, यो गुटकाहरू, यो खैनीहरू, यो खैनीहरूले मलाई हाने हाने खैनीहरूले निकै अप्ठ्यारो परिरहेको छ।
एक दिन 10 बोरा उठाइयो।
फेरि हान्नुहोस्, फेरि हान्नुहोस् न, मैले यहाँ, मलाई यहाँ हानिरहनु भएको थियो राति, फेरि हान्नुहोस्। र हामी यो अभियानमा छौँ। उठ्यो, लाग्यो, र यो काममा हामी लाग्यो। तपाईँ कुरा गर्नु न, को यहाँ आउनु लाग्नु भयो भने भन्नुहोस् है। केपीलाई फोन हान्नुभएको थियो भन्नुहोस् त। गुटखाहरू दाइ, यो सबभन्दा बढी के देख्नुभयो दाइ यो फोहोरमा चाहिँ कति के?
यहाँ सबभन्दा बढी यो गुटखा आएका चाहिँ खोस्टाहरू देखियो।
हजुर
त्यसपछि चाउचाउ र यस्तै केही खैनी सुर्तीका खोस्टाहरू पनि देखियो। यो माथि हिँड्ने मान्छेहरूले चाहिँ खाँदै र त्यो चाहिँ बढी भए चाहिँ फाल्दै गरेको देखियो।
हजुर हजुर
यो मैले फेरि पनि भने नि, यो सभ्यताको कमी हो, होइन, सभ्यताको अभाव हो।
हजुर,
अब मान्छेहरूले अलि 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 विकसित देशहरूतिर, अलि शिक्षित र चेतना भएको देशमा चाहिँ यस्तो गर्दैनन् मान्छे।
गर्दैन गर्दैन।
खाइसक्यो भने कि डस्टबिनमा लान्छन्, होइन भने जथाभावी फाल्ने भन्दा पनि पकेटमा लगेर निश्चित ठाउँमा फाल्छन् सभ्य समाजमा। तर मान्छेहरूले चाहिँ खाने, एक त यो आफैमा गुटखा खाने कुरा स्वास्थ्यका लागि हानिकारक छँदैछ।
हजुर हजुर
गुटखा खाने कुरा चाहिँ म सम्पूर्ण आम चाहिँ देशवासीलाई, आम चाहिँ नागरिकलाई, महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, गुटखा खाने कुरा बन्द गर्नु।
एकदमै
एकातिर त्यो गुटखा खाँदाखेरि स्वास्थ्यलाई पर्ने असर त छँदै नै छ, सँगसँगै त्यो गुटखा खाएर चाहिँ खाइसकेपछि त्यसका जुन खोस्टाहरू छन्, खोस्टालाई यसरी फालेर यसले पार्ने वातावरणमा असर होइन, चाहिँ नि यो फोहोर देखिने कुरा, यो यसको अर्को असर छ।
हजुर
त्यस कारण यसको चाहिँ नि जताततै हानि भएकोले यो चाहिँ खानु त्यति राम्रो छैन।
हजुर हजुर एकदमै दाई, thank you आफ्नो प्रतिक्रियाका लागि।
र चाहिँ
यहाँ फेरि काम गर्न छोड्यो भने कमेन्ट आउँछ। को रहेछ?
विपिन कुमार हजुरसँग चाहिँ सेक्रेट कुरा छ भन्दै हुनुहुन्छ, भनिरहेको छु मैले,
अहिले त लाइभमा छु भन्नु न, काम गरिरहेको छु भन्नु न, बन्द गरिदिनुहोस् अहिले। प्लिज किन फोन गरिरहेको छ अहिले बिच बिचमा? यहाँ पुरा फोन गर्नुहोस्, अहिले लाइभमा छु भन्नुहोस् त। र हामी देख्न सक्छौँ यहाँ फोहोरका टुक्राहरू निकै छन्, निकै अप्ठ्यारा फोहोरका टुक्राहरू हामीले देखिरहेका छौँ र हामी निकै काममा छौँ। अब अन्तिम अन्तिम समयमा हामी छौँ र हामीले आजको काम करिबन 46 मिनटसम्मको काम गरिरहेका छौँ भने पल्लो साइडको हामी अन्तिम, प्लिज दाई फोन, अन्तिम समयमा छौँ र अन्तिम समयमा उहाँलाई फोन नगर्नुहोस् त, भन्नुहोस् त,
भनिसकेँ मैले। उहाँले अलिक ठुल्ठुला कुरा गर्नुभयो, के के हो तपाईँहरू, के हो किलिङ काठमाडौँ साला के हो के हो भन्नुहुन्छ।
रेकर्ड गरिराख्नुहोस् त, रेकर्ड गरिराख्नुहोस् त, उसले बोलेको रेकर्ड गरिराख्नुहोस्, गाली गरिरहेको छ अरे कि एउटा मान्छेले बोलेको रेकर्ड गरिराख्नुहोस् त।
ए के भन्यो रे, के भन्यो
हजुरले फोन हान्नु
होइन होइन, हामी यो भागदेखि पल्लो भागमा पुगेर हामीले आफ्नो अभियान निरन्तरतालाई एन्डिङ गर्नेछौँ र यो भागमा देख्छौँ हामी के भनेछ।
यता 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 यता
अहिले अलिक काम
म एकदमै कमेन्टलाई लिन्छु, त्यसैले मान्छेको सचेत नभएपछि कसैले केही लाग्दैन, विकास हुनु पर्दैन भन्नुभएको छ कल्पना जोशीजीले, thank you लेखिरहनु भएको छ। त्यो दुइटै त्यही राख्नुहोस्, लास्टमा हामी त्यही फोटो खिच्छौँ एउटा। प्लिज दाई, एकजना दाईले हामीलाई बारम्बार एकजना दाईले फोन गरेर निकै सताइरहनु भएको छ र गाली गर्ने काम पनि गर्नुभएको मैले सुनेको छु साथीको नामबाट। तर प्लिज अहिले चाहिँ हामीलाई केही, हामी कसैको दुश्मनी लिन आएका छैनौँ र हामीलाई जसरी ऐन मर्दा यहाँ लाइभ देखेर चाहिँ आउनुभयो र यहाँ आएर चाहिँ हामीलाई सपोर्ट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र तपाईँ पनि आउन चाहनुहुन्छ भने thank you KP भाइ एन्ड ऐन दाईलाई धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। दिनेश चन्द जीले thank you so much. त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ, 5 मिनट जति गाडी जानुहोस्, होमलेस पिपुल स्ट्रिक चाइल्ड सुतिरहेको छन् घटनाबाट होटेल अगाडि भन्नुभएको छ। एकदमै तपाईँले जे लेखिरहनु भएको छ तपाईँ आफै सभ्य भएर लेख्नुहोला। यहाँ चाहिँ तपाईँ कुन दर्जाको मान्छे हो भन्ने कुरा तपाईँको कमेन्टले देखाउँछ। त्यसैले आफ्नो दर्जा देखाउनका लागि तपाईँले पोजिटिभ कमेन्ट गर्ने कि नेगेटिभ कमेन्ट गर्ने तपाईँको हातमा रहन्छ। हामीले काम गरिरहेका छौँ, कसैलाई हेर्ने रहर छैन भने सिधै हामीलाई ब्लक गर्दा हुन्छ र यहाँ नेगेटिभ कमेन्ट गरेर आफ्नो बेइज्जत आफैले नगर्दा हुन्छ। किनकि हामी परिवर्तन चाहने र सकारात्मक सोच भएका मान्छे हो। हामीलाई दुनियाँले कसले के गर्यो, कहाँ के छ भन्नेतिर सरोकार छैन।
त्यो पल्लोसम्म पनि सकाउँ न,
पल्लो साइडको हामी सकाउँछौँ।
यहाँ ल्याउन पायो भने
कल गर्नुहोस्, मिल्दैन सर भन्नुभएको छ, अहिले कल गर्दैन। एकदमै मनिष फ्रम नयाँ बस पार्क नेक्स्ट राउन्डमा आउनेछु भन्नुभएको छ। Thank you दाई, नेक्स्ट राउन्डमा आउनुहोला।
होइन, फोनै जान्छ है, अलि माथि राख्नु।
एकदमै हेर्नुहोस्, यो भागमा हामी माथिको इन्डिङ पोइन्टसम्म काम गर्नेछौँ र इन्डिङ पोइन्टमा काम गरिसकेपछि हामी जानेछौँ। अब तपाईँको सक्रिय कमेन्टको आवश्यक छ। अहिले हामी सेलाइ जस्तो लागिरहेको छ, हामी निकै जोसका साथ काम गरिरहेका छौँ भने तपाईँहरूको कमेन्ट सेलाएको छ। अब तपाईँको कमेन्टलाई म अझै उत्साहका साथ लिन्छु। जबसम्म तपाईँको कमेन्ट उत्साहका साथ मिल्दैन तब हाम्रो कामलाई ऊर्जा मिल्दैन। त्यसैले आउनुहोस्, तपाईँका कमेन्टहरू सबैभन्दा बढी लगाउँ र यी ऊर्जावान व्यक्तिका कामहरू पनि सुधाउँ। मोहम्मद नहिमजीले हेर्दै हुनुहुन्छ, केपी भाइ एन्ड ऐन दाईलाई धेरै धेरै धन्यवाद छ भन्नुभएको छ दिनेशजीले। त्यसै गरी यहाँ ओमजीले यो टाइममा के गर्न लाग्या हो भन्नुभएको छ, स्टुडियोको नाम बढाउन लाग्या हो लाइभ गरेर भन्नुभएको छ एकजना दाईले। दाई तपाईँ आज मात्र हामीलाई चिन्नुभयो होला, प्लिज हामी कुनै युट्युबर होइनौँ र हामी कुनै स्टुडियो खोलेका नागरिक होइनौँ।
सर्वप्रथम त तपाईँले हामीलाई नचिनेर गल्ती गर्नुभयो होला। तपाईँ हुन त तपाईँसँग हामी फ्रेन्ड बनाउने हैसियतका छैनौँ होला, तर यदि तपाईँले एकचोटि प्रोफाइल खोलेर हेर्नुभयो भने कुनै स्टुडियो हुन् कि, कुनै युट्युबर हुन् कि, कुनै व्यापार व्यवसायी हुन् कि, कसैको दुश्मनी गरेका हुन् कि भन्ने कुरो तपाईँले एकचोटि थाहा पाउनुहुनेछ। किनकि तपाईँ मानव हो, तपाईँले एकैछिनमा चिन्नुहुनेछ।
यो साइड कम्प्लिट भयो।
त्यसैले म भन्छु हामी कुनै स्टुडियो खोल्न लागेका छैनौँ र स्टुडियो खोलेर हिँड्नेवाला पनि होइनौँ। र तपाईँले आफै एकचोटि प्रोफाइल खोलेर हेर्नुभयो भने चिन्नुहुनेछ। ठिकै हो, तपाईँले भन्नु स्वाभाविक नै हो, किनकि अहिले मिडियाहरूमा एउटा युट्युबरको कन्टेन्ट चलेको छ जसले जे गर्न पनि पाइने, तपाईँले त्यो कमेन्टमा लेख्नु स्वाभाविक नै हो। तर एकचोटि तपाईँले प्रोफाइल खोलेर हेर्नुभयो भने तपाईँ आफै कुन दिन सफाइ गर्न आउँ म भनेर कमेन्ट गर्नुहुनेछ। मैले यो ठोकेर भने किनकि तपाईँले कमेन्ट नेगेटिभ गर्नुभयो ठिकै हो, किनकि हामीलाई पहिला चिन्न गाह्रो छ। चिनिसकेपछि तपाईँ आफै भन्नुहुनेछ म कहिले सफाइ गर्न आउँ, किनकि म पनि बदलिन चाहन्छु। त्यो बदलिने अभियानमा हामी तपाईँलाई सधैँ स्वागत गर्छौँ र सधैँ सम्मान गर्छौँ है।
यो साइड कम्प्लिट भयो,
यो साइडमा कम्प्लिट भयो भने हामी अर्को साइडको सकेर हामी जान्छौँ, पल्लो साइडमा जाउँ।
अलिकति अगाडि बाँकी छ र अर्को साइड अलिकति
पल्लो साइडमा जाउँ। कोही अर्कोजना पनि आउनुभयो जस्तो लाग्यो, एकजना अर्को साथी पनि आउनुभएको छ, हेरौँ को हुनुहुन्छ उहाँ। निकै आउनेको सङ्ख्या पनि बढेको छ भने उहाँलाई पनि स्वागत गर्नुपर्छ र पल्लो साइडमा काम गरेर हामी निस्किन्छौँ। यो पनि लिने कि पल्लो साइड? पल्लो साइडमा यो पनि लिने कि?
पल्लो साइड जाने, पल्लो उता बाँकी छ नि, उतै लैजाउँ न। ल
उहाँ चाहिँ
हेलो,
ओहो नमस्ते दाइ, नमस्ते नमस्ते, एकदमै खुसी लाग्यो दाइ, राति नै
ए
उहाँ एयरपोर्ट पुगेको थिएँ, एयरपोर्टबाट फेरि लाइभ देखेर यति आयो कि।
हो है,
एयरपोर्टबाटै लाइभ हेरेर आउनुभयो। ल नमस्ते। उहाँ हजुरको नाम?
ल स्वागत छ।
अनिस धिताङ।
अनिस घिताङ। अनिस धिताङ, अनिस धिताङ एयरपोर्टमा लाइभ हेरेर हामीलाई आउनुभयो भने एयरपोर्टबाट विदेश जानुभएका दाईहरूले हेरिरहनु भएको छ।
ल
अनिस धिताङलाई thank you Anis Dhitang दाई भनेर कमेन्ट गरिदिनु होला। Thank you दाई है, एकदमै एयरपोर्टबाट आउनुभएको छ, उहाँलाई ग्लोभ्स दिनुहोस् त। अनिस धिताङ दाई आइसक्नु भएको छ है। अब तपाईँहरूको सहयात्री थुपथुपै जोडिँदैछन्। अनिस धिताङको लागि तपाईँले 100वटा कमेन्ट गरिदिनु होला। अब म सुरु गर्छु अनिस धिताङ दाईको लागि कमेन्ट गरिदिन, ताकि अनिस धिताङ दाईलाई कमेन्ट गर्दा अन्य अनिस धिताङ दाई आउन् अर्को अभियानमा। त्यसैले तपाईँको निःशुल्क कमेन्टले हामीलाई ऊर्जा मिल्छ। अनिस धिताङ दाई एयरपोर्टबाट लाइभ हेरेर एयरपोर्टबाट कलङ्की पुग्नु भएको छ अहिले, हेर्नुहोस् स्कुटीमा। अब उहाँलाई धन्यवाद। गौतमजीबाट thank you Anis लेखिसक्नु भएको छ। मनिषजीले welcome Anis लेखिसक्नु भएको छ। Thank you Anis दाई लेखिसक्नु भएको छ। एङ्गु शेर्पाजीले गुड जब भाइ लेख्नु भएको छ। सेबुजीले किबिडो लेख्नु भएको छ। त्यसै गरी गुड जब दिनेश आलेलजीले लेख्नु भएको छ। भाइ रेशमले thank you Anis bro लेख्नु भएको छ। ग्रेट जब गाइस लेखिसक्नु भएको छ तपाईँलाई है। किप it up Anis भाइ लेख्नु भएको छ एकजना गौतमजीले है। Thank you Anis दाई भनेर मनिष खत्रीवटाजीले हेरिरहनु भएको छ। अनिस thank you भनेर अभिजीले हेर्दै हुनुहुन्छ। पदम जोशीजीले thank you Anis दाई लेखिरहनु भएको छ है। त्यसै गरी thank you Subhash लोङ्गेलजीले thank you Anis भाइ लेखिसक्नु भएको छ है। त्यसै गरी करण बटुवालजीले thank you लेख्नु भएको छ। अविनाशजीले thank you Anis दाई लेख्नु भएको छ। देवु खत्रीजीले thank you Anis Dhitang भन्नुभएको छ। राजुजीले thank you अनिसजी लेख्नु भएको छ। डिबीजीले thank you लेख्नु भएको छ। कमल साउजीले thank you अनिसजी लेख्नु भएको छ। केसे धामीजीले thank you अनिसजी लेख्नु भएको छ। सोनमजीले thank you लेख्नु भएको छ भने अजय तामाङजीले thank you अनिसजी लेख्नु भएको छ। ओके सहयोगको लागि भन्नुभएको छ। Thank you Anis from USA, युएसएबाट पनि तपाईँलाई धन्यवाद आएको छ। एनमर दाईलाई पनि धेरै धेरै धन्यवाद। एनमर दाईलाई अर्को आयो, तपाईँको पार्टीका युवाहरूलाई पनि जागरुक गराउनु पर्यो भन्नुभएको छ। यहाँ कुनै पार्टीगत काम छैन, यो एकदमै स्वतन्त्र काम हो र यो स्वतन्त्र काममा तपाईँ पनि आउन सक्नुहुन्छ। त्यसैले यो एउटा परिवर्तनको काम हो। अफगानिस्तानबाट पनि तपाईँलाई thank you आयो है। अब thank you धेरै आइसक्यो, अब मास्क लगाएर तपाईँले अब चाहिँ झाडु मार्नु, अब यो टिप्नुपर्छ, किनकि भोलि होली हो। होलीको दिनमा यति धेरै thank you आइरहेको छ। त्यसै गरी अरू युवाहरूलाई पनि जोस मिल्छ अर्को हप्ताको अर्को टाइममा पनि आउनुलाई।
भाइ अर्को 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 प्लास्टिक पनि छ, अर्को पनि खुलाउनु।
प्लास्टिक हाम्रो सक्यो, यति सकौँ हामी। र यहाँ अनिसजीलाई thank UCO ओहिरो लागेको छ। Thank you भन्ने धेरै छन्, यति धेरै हेर्नुहोस् त, तपाईँको एक thank you निशुल्क कमेन्टले एकजना अनिस जस्तै अन्य हजारौँ अहिले हेरिरहेका मान्छेलाई ओहो म पनि जानुपर्छ है भन्ने जोस आयो। हेर्नुहोस् त, हामीभित्रै परिवर्तन छ, हामीले नदेखेको परिवर्तन, हामीले नबुझेको परिवर्तन, हामीले नसिकाएको परिवर्तन। हामी सिक्यौँ भने, बुझ्यौँ भने, देख्यौँ भने हाम्रो परिवर्तन हाम्रो दिलभित्र छ, हाम्रो मनभित्र छ, हाम्रो मस्तिष्कभित्र छ। त्यसैले हाम्रो मन, दिल, मस्तिष्कभित्रको त्यो परिवर्तनलाई बाहिर निकालौँ अनि हाम्रो देश एक दिन सुन्दर, स्वस्थ अनि सफा बन्नेछ। हामी रात दिन भन्दैनौँ, हामी सफाइ दिउँसो गर्छन् मान्छेले, हामी राति गर्छौँ। नेपालमा पहिलो व्यक्ति हौँ हामी जो राति काम गर्छौँ। हेर्नुहोस् त, राति पनि मान्छेहरू जोसका साथ आउँछन्। यो कुनै सभा होइन, यो कुनै सम्मेलन होइन, यो कुनै गोष्ठी होइन। मान्छेहरू यति जोस र जागरका साथ आइरहेका छन्। सचिन पाण्डेजी त हेर्नुहोस्, यो फोहोरको हालत हेर्नुहोस्, यो तरिकाको फोहोर छ। अब हेर्नुहोस्, सचिनजीको नाम उहाँ त सबभन्दा बढी जोसिलो मान्छे, सबैभन्दा बढी काम गर्ने मान्छे। अब उहाँका लागि चाहिँ कति कमेन्ट आउँछ। अब म भन्छु सुरुवातको स्टार्टिङदेखि सचिनजी यति जोसले लाग्नु भएको छ र उहाँले मलाई बारम्बार फोन नगरिदिएको भए आज म राति आउन सक्ने थिएन होला यो पानीले। त्यसैले सचिनजीलाई thank you भन्ने कति कमेन्ट आउँछ। अब म सुरुवात गर्छु है त। सचिनजीको सुरुवातदेखि अहिलेको कामलाई देखेर कतिजनाले हेर्नु भन्नुहुनेछ thank you सचिनजी। म यति कमेन्ट भन्दिनँ किनकि तपाईँ स्टारबाट काम गर्नुभएको छ, पसिना तपाईँको शरीरमा निस्किसकेको छ। अब तपाईँको पसिनालाई पुस्नका लागि हाम्रा दाताहरू कमेन्टमा निकै लाग्नु भएको छ। सुरुवात गर्छु है अब तपाईँको सचिनजीको धन्यवाद लाइभलाई, किनकि केपी भाइलाई त धन्यवाद दिनै हुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो, तर हाम्रो अभियन्तालाई जोस देखाउनका लागि अब सुरुवात गर्छु। सचिनको नाम सुरुवात गर्छु मैले, तर यहाँ आएको छैन। त्यसै गरी यहाँ हेरिरहेको छु मैले एकदमै, मैले यहाँ अब सचिनजीको नाम सुरुवात भयो, अब सचिनजीको नाम पनि, र मैले सचिनजीको कामलाई यहाँ स्टार्ट गर्छु। सुरुवात कसले गर्नुभयो पहिलो भने पदम जोशी दाइले thank you Sachinji लेख्नुभयो, विकासजीले thank you लेख्नुभयो, त्यसै गरी यहाँ मनिष खत्रीवालाले thank you Anis Sachinji लेख्नुभयो, त्यसै गरी गणेश गौतमीले thank you Sachinji लेख्नुभयो, नाइस गाइज अफगानिस्तानबाट हेर्दै हुनुहुन्छ thank you भन्नुभयो, लट्स अफ लभ फ्रम कतारबाट भन्नुभएको छ, कतारबाट पनि हेर्दै हुनुहुन्छ, अफगानिस्तानबाट पनि हेर्दै हुनुहुन्छ। अब thank you सचिनजी भन्दै तपाईँको देशको नाम पनि लेख्नु होला है। तपाईँको देशको नाम लेख्यो भने हामीलाई हाम्रो अभियन्ता कति छन् भन्ने हुन्छ। राख्नुहोस् सचिनजी, तपाईँको त अब बधाईको उयो आउँदैछ, तपाईँको यो कमेन्टले अझै जोस मिल्नेछ र हाम्रो साथ कहिले छुट्ने छैन भन्ने मैले विश्वास लिएको छु। यहाँ अरू दाईहरू काम गरिरहनु भएको छ। सचिनजी thank you भन्नुभएको छ केशव धामीजीले। त्यसै गरी सचिनजी भन्नु Sachin and KP real hero भन्नुभएको छ सन्दीप लामाजीले, thank you so much तपाईँलाई। त्यसै गरी सचिन एन्ड सचिन भन्नुभएको छ उपेन्द्रजीले, thank you. लौ न म कपिल वस्तुमा छु भन्नुभएको छ, आउन वस्तुमा छु भन्नुभएको छ। कपिल वस्तुमा पनि पुग्नेछौँ हामी, चिन्ता नगर्नुहोस्, कपिल वस्तु पनि हाम्रै नजिक छ। सुनिल पाठकजीले thank you लेख्नुभएको छ, सचिनजी धन्यवाद ब्रो लेख्नुभएको छ, सन्दीपले thank you सचिनजी लेख्नुभएको छ। त्यसै गरी सुरुवातबाट अभियानमा लागेका दाईहरूलाई मेरो तर्फबाट 100 लाइबाट 100 है भन्नुभएको छ, thank you. त्यसै गरी thanks सचिनजी लेख्नुभएको छ, नजिक भएको भए आउने थिएँ म भन्नुभएको छ, thank you. नमस्ते, कोही आउनुभयो कि जस्तो लाग्यो मलाई, उहाँ चाहिँ को हो? लाइभ हेरेर आउनुभएको हो? एकदमै thank you so much. पानी ल्याएर आउनुभयो जस्तो छ। Thank you so much दिदी, यो पानी हाम्रो लागि हो त?
हो, मैले तपाईँहरूको लाइभ देखिरहेको थिएँ अनि आउँदैछु पनि भनेको, अनि रिप्लाई पनि गर्नु भएन, कमेन्ट पनि मैले कति पढ्नुहोस् ल
हजुर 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 हजुर,
त्यो चाहिँ मास्क र ग्लोभ्सहरू छ
होइन।
ग्लोभ्स है।
है यहाँ चाहिँ।
ए हजुरको पहिला शुभ नाम भनिदिनु न हामी सबैलाई।
हामी चाहिँ मनोरञ्जनको साथी मिडिया पनि हो। हामी खास हस्पिटलमा थियौँ, तपाईँको भिडियो देखिराख्यौँ हामीले लाइभ।
हजुर हजुर
त्यसपछि हामीले चाहिँ
हजुर हजुर
काठमाडौँ मोडेलमा थियौँ अनि हतार हतार खाएर
त्यतै हामी चाहिँ लाइभ हेरेर आयौँ होइन।
स्वागत छ, स्वागत छ तपाईँहरू।
हजुर,
यो चाहिँ हामीले तपाईँहरूलाई
एकदमै हजुरको पहिला दुईजनाको नाम भनिदिन्छु न, म यहाँ धन्यवाद हाम्रो अभियन्ताबाट सुनाउँछु।
ए मेरो नाम चाहिँ दिलीप राई होइन,
हजुर,
म चाहिँ मेरी राई हो।
मेरी राई, दिलीप एन्ड मेरीका लागि सबैले धन्यवाद दिनु होला। हाम्रो लागि पानी ल्याइदिनु भएको छ, हाम्रो लागि ग्लोभ्स ल्याइदिनु भएको छ, मास्क पनि ल्याइदिनु भएको छ।
मास्क त हुन्छ
यति राति 11 बजे दिलीप एन्ड
उहाँहरू हस्पिटलमा हुनुहुँदो
मेरी राई।
मेरी हस्पिटलमा हुनुहुन्थ्यो उहाँ।
रहेछ।
दिलीप एन्ड मेरीका लागि 400को 400 जनाको कमेन्ट आओस्, दिलीप एन्ड मेरीलाई धन्यवाद भनिदिनु होला। दाइ यो ग्लोभ्सहरू मास्क हो है।
यो ग्लोभ्स र मास्क,
सचिनजी यो मास्क र ग्लोभ्स समाउनुहोस् त।
ग्लोभ्स छ, ग्लोभ्स
ग्लोभ्स छ यहाँ।
अब हामी पनि गर्छौँ तपाईँहरूसँग।
एकदमै thank you Dilip and Sachin, Dilip and हाम्रो दिदीको नाम मेलिना र दिलीप
मेरी राई,
मेरी राई, मेरी
मेरी राई
मेरी राई दाईलाई भन्नेछु। वा मास्क पनि आयो भन्नुभएको छ, यहाँ पानी पनि आइसकेको छ। ल है लु है लिएर आउनुभयो दिदी, मुरी मुरी धन्यवाद छ है, मलेसियाबाट भन्नुभएको छ।
एकदमै तपाईँहरू जस्तो एकदमै दर्शक छ क्या।
Thank you Dilip Rai and Mary Rai भन्नुभएको छ, हेर्नुहोस् है
Thank you thank you thank you
हजुर
है है
so much, thank you so much.
एकदम
दिलीप राई एन्ड मेरी राईलाई thank you भनिसक्नुपर्छ मोहम्मद नहिमजीले है तपाईँलाई।
हस्, thank you thank you.
त्यसै गरी वाउ गुड जब पानी ल्याएर आउनुभयो भन्नुभएको छ है मनिषजीले, धन्यवाद दिलीप एन्ड मेरी भन्नुभएको छ। गुड दिलीप एन्ड मेरी भन्नुभएको छ। मनिषजीले दिलीप एन्ड मेरी धन्यवाद लेख्नु भएको छ है है।
Thank you thank you thank you
अनि wow great job Dilip and Mary भन्नुभएको छ अभिजीले, welcome छ हजुरलाई दिलीप and Mary है।
thank you thank you thank you thank you.
ए तपाईँको एकदमै पानी ल्याइदिनु भयो, ग्लोभ्स ल्याइदिनु भयो, म त एकदमै यो खोलिदिनु होला, म त सुकिसकेको छु एक कुरै बोल्दा बोल्दै। यहाँ दिलीप एन्ड मेरीलाई धन्यवाद, धनगढीबाट हेरिरहेको छु, राम्रो छ। दिलीप एन्ड मेरीलाई धन्यवाद लेख्नु भएको छ निरजजीले, र दिलीप एन्ड मेरीलाई धन्यवाद भन्नुभएको छ। एकछिन है,
पानी खानु
मलाई कस्तो लागेको है तपाईँहरूको लाइफ देख्दा
दिनु पर्दैन होला।
एकदमै thank you दिदी।
एकदम। म तपाईँलाई एकदम फलो गरिरहन्छु, एकदमै धेरै फलो गरिरहेको थिएँ
हजुर
हामी धेरैदेखि हेरिरहेको छौँ होइन।
पहिलादेखि हो,
हजुर हजुर।
अहिले चाहिँ हामी त्यहाँ पीडितलाई नै सहयोग गर्न गएको थियौँ।
एकदम हेरिरहेको थिएँ। अनि आज पनि लाइभ आइरहनु भएको रहेछ, अनि हतार हतार कमेन्ट गरेर
ए मोडेल हस्पिटलमा? हजुर।
हामीले चाहिँ अब अभियान गरेका थियौँ एउटा किडनी पीडितको, त्यसको लागि चाहिँ
अनि रिप्लाई पनि आएन, लु म आउँदैछु भनेर। अनि त्यसपछि एकदम
एकदमै अब कसैलाई रिप्लाई गर्नु त्यो सकिएन दिदी है।
खुसी लागेको हामी त।
तर तपाईँको अब हेर्नु होला साँझ तपाईँलाई धेरैले धन्यवाद दिएका छन्, किनकि पानी दिनु नै सबभन्दा ठुलो धर्म हो होइन?
thank you thank you. हामी सम्पूर्ण युवाहरूले चाहिँ होइन यसरी नै
धर्म। हजुर
हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छौँ होइन।
लागि पऱ्यो भने पक्कै पनि काठमाडौँ सहर एकदमै सफा हुनेछ।
एकदम मलाई चाहिँ एकदमै खुसी
हजुर
सबैले आएर साथ सबैले हात हात मिलायो भने
लागेको छ तपाईँहरूको यो काम देखेर।
हजुर
पक्कै पनि काठमाडौँ भोलिका दिनमा मास्क लगाएर हिँड्नुपर्ने अवस्था हुँदैन होइन।
एकदमै दा, एकदमै हजुर।
जसरी अहिले चाहिँ हाम्रो के नाम केपीजी चाहिँ नेपालकै कान्छो पत्रकार पनि भनेर चिनिन्छ होइन।
केपी खनाल सबभन्दा सानो पत्रकार
उहाँले यो गर्नुभएको अभियानले सम्पूर्ण नेपाली होइन युवाहरू जति युवातीहरूले चाहिँ पक्कै पनि हातेमाली गर्यो भने पक्कै पनि
अभियन्ता।
एकदमै
काठमाडौँ रातारात चम्किनेछ।
हजुर
सबैले आएर यसरी लाइभ हेरेर आएर साथ जो नजिकमा हुनुहुन्छ होइन सक्ने आएर गरिदिनु होला।
हजुर हजुर
तपाईँले एउटा गुटकाको एउटा पत्ता टिप्दा पनि सफा, एउटा गुटका टिप्दाखेरि हजारौँ मान्छे टिप्दाखेरि पक्कै पनि सफा हुन्छ भन्ने आशा गर्छु।
हजुर आशा गरेको।
सम्पूर्णले यो अभियानमा साथ दिनुहोला र हामी पनि अहिले दिन आएका छौँ।
हजुर एकदमै दिदी, Thank you दा, thank you so much दिदी।
सम्पूर्णले सकेको साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
सक्छौँ होइन, एकदम
तपाईँले चाहिँ यो सबभन्दा पानी दिएर धर्म गर्नु भएको छ है। यो धर्म चाहिँ बुझ्ने मान्छेले, मैले भने नि तपाईँलाई 500ले हेरेका छन्, बुझ्ने मान्छेले जोसँग धर्म छ 500को 500ले कमेन्ट गर्नुहुन्छ, किनकि यति राति 12 बजिसक्यो।
हजुर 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 हुन्छ ल, हामी पनि सुरु गरौँ है।
हस्, ग्लोभलाई मलाई ग्लोभ्सहरू दिनुहोस्।
हुन्छ
तपाईँहरू आफै ल्याएको ग्लोब आफै सुरु गर्नु।
ए हुन्छ हस्। यो पनि फेरि नपाएर हस्पिटलमा गएर फेरि पनि गएर लिएर आएको।
ए हजुर, Thank you भन्नुभएको छ एकदमै।
Thank you.
गुड जब युथ मेरी लेख्नुभएको छ, good job Mary and Dilip KPG लेख्नुभएको छ, nice job Dilip and Mary भन्नुभएको छ। अफगानिस्तानबाट तपाईँलाई धन्यवाद दिनुभएको छ, धन्यवाद दिलीप एन्ड मेरी भन्नुभएको छ, दिलीप एन्ड मेरीलाई धन्यवाद लेख्नुभएको छ, दिपेन्द्रजीले धन्यवाद लेख्नुभएको छ, वासुदेवले धन्यवाद लेख्नुभएको छ, हृदयदेखि धन्यवाद हजुर दिन चाहन्छु भन्नुभएको छ। त्यसै गरी यहाँ धेरैले धन्यवाद दिइरहनु भएको छ। हामीलाई फेरि ग्लोभ्स र मास्क मिल्यो, पानी पनि मिल्यो। एकदमै हामी आभारी छौँ यो कामदेखि। Good job all of team भन्नुभएको छ। ऐन मर दाई एन्ड दुवा कतारबाट हेर्नुहुन्छ, दुवाबाट पनि ऐन मर दाईलाई धन्यवाद दिइरहनु भएको छ।
Thank you सबैलाई, सबैलाई धेरै धेरै धन्यवाद।
एकदमै मुरी मुरी धन्यवाद लेख्नुभएको छ। अघिसम्म कमेन्ट गर्नु एकदमै एकजना दाईले एकदमै एकदमै दामी, एकदमै अघिसम्म कमेन्ट गर्दै हुँदै थियो। मेरी एन्ड दिलीपले त्यहाँ पुग्नुभयो, वाह खुसी लाग्यो। मेरी एन्ड दिलीप दाई, केपी खनाल भाइको टिमलाई धन्यवाद, टक्राउँछु भन्नुभएको छ। हेर्नुहोस् त, हामीले तपाईँको कमेन्टलाई फलो नगरे पनि तपाईँको कमेन्टलाई हाम्रो लाइभ हेर्ने मान्छेले हेरिरहनु भएको रहेछ। अघिदेखि कमेन्ट गरिरहनु भएको थियो, अहिले पुग्नुभयो, धन्यवाद भन्नुभयो। हेर्नुहोस् है हजुर, एकदमै
एकदम विशेष म धन्यवाद दिन्छु तपाईँलाई चाहिँ होइन, तपाईँले यस्तो अभियान सुरु गर्नु भएको छ, यस्तो रात बिरात नभनिकन होइन।
एकदम हजुर
एकदमै धेरै चिसो छ, यस्तो चिसो मौसममा पनि यसरी काम गर्नको लागि चाहिँ होइन, दिन रात सरसफाइको लागि यसरी जुटिरहनु भएको छ। एकदमै खुसी लागेको छ आज र हामी पनि यहाँ चाहिँ सपोर्ट गर्न आएको छौँ।
सबैले सहयोग गर्नु पर्यो, यसरी नै जुट्यो भने पक्कै पनि।
हजुर
थोपा थोपा मिलेर सागर बन्छ भने जस्तो हामी सबैजना एकजुट भयौँ भने
छड्केबाट क्या एकदमै दिदी, एकदमै खुसी लाग्यो। यहाँ हेलो दाई, एकछिन रोक्नुहोस् त दाई। म त्यो दाईलाई चाहिँ सम्झाउने थिएँ गुटखा नफाल्नु होला भनेर। देख्न सक्नुहुन्छ
स्पेसिफिक
एकदमै यो ठाउँको फोहोर सजिलो तपाईँको मोबाइल
केमा लाउने चाहिँ केमा लाउँदै हुनुहुन्छ तपाईँहरूले?
हामीले ऊ त्योमा फालेका छौँ दिदी, अर्को कहाँ छ हामीसँग, ऊ थैली त्यहाँ छ र त्यो थैलीमा चाहिँ हामीले यहाँ एक ठाउँमा जम्मा गरौँ। हामीलाई थैली अलिकति सकिएको छ, हामीलाई थैली सकिएको छ, त्यसैले म कमेन्टलाई पनि लिँदैछु। यहाँ मेरीलाई thank you अझै पनि आइरहेको छ। 5 मिनट अगाडि मेरोमा आउनुहोस् भन्नुभएको छ। एकदमै thank you so much भन्न चाहन्छु। मैले यहाँ धेरै बोल्न पाइनँ, तर पनि फेरि छड्केबाटै स्टार्ट गर्नुहोस् क्या, त्यसरी तपाईँ गर्नु न, म गरिरहेको छु। र मैले यो कामलाई देखाइरहँदा तपाईँहरूलाई
अगाडि गयो
देख्न सक्छौँ, यति राति पनि यति धेरै दाईहरू आइदिनु भयो। एकदमै यो रात परेको छ, हामीलाई पानी ल्याएर पनि सपोर्ट गर्नुभयो एकजना दिदीले। कलंकीको यो अन्डरग्राउन्ड हो र अन्डरग्राउन्डको यो भागमा, कलंकीको अन्डर ब्रिजमा युवाहरूले केही समय अघि, केही महिना अघि मात्र उद्घाटन भएको यो अन्डर ब्रिजमा यति धेरै फोहोरहरू युवाले फालिसकेको देखेपछि दिउँसो युवाहरूले फाल्ने काम र राति हामीले सफाइ गर्ने काम गऱ्यौँ। हामी सुरुवातमा दुईजना मात्र, तिनजना मात्र थियौँ। अहिले हामीसँग 1 2 3 4 5 6 7 8 8जना मान्छेहरू जोडिसक्नु भएको छ र 8जना मान्छेमध्ये हामीलाई उहाँहरू दिदीहरूले पानी, ग्लोभ्सहरू पनि ल्याइदिनु भएको छ। यति राति काम गर्नुहुन्छ, साँच्चै अब सफाइको परिवर्तन गर्नुपर्छ। बिहान पखदेखि दिनभर यो बाटोमा हिँडेर गुटखा फाल्ने दाईहरू, गुटखा फाल्ने दिदीहरू वा फोहोर फाल्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई अनुरोध छ, हामी राति आउँछौँ, तपाईँ दिउँसो फाल्नुहोस्। तपाईँ कति दिनसम्म दिउँसो फाल्नुहुन्छ र हामीलाई कति दिनसम्म राति यसरी सफाइमा जोडाउनुहुन्छ? त्यसैले यो नयाँ एकमात्र अन्डर ब्रिजमा यसरी फोहोर नफालिदिनु होला र यसरी फोहोर नगरिदिनु होला। हेर्नुहोस्, यो ठाउँमा हामीले पल्लो साइडमा पनि निकै सफाइ गऱ्यौँ। हामीले पल्लो साइडमा जान सक्छौँ। त्यो साइडमा अघि कति धेरै फोहोर थियो र अहिले त्यो साइडमा पनि निकै सफाइ भएको छ। अघि हामी तिनजना मात्र थियौँ भने अहिले हामीसँग थुप्रो टोली छ। अघि यति धेरै फोहोर थियो यहाँ, अहिले केही केही मात्रसम्म छ, अहिले केही केही टुक्राहरू मात्र छन्। त्यो किन छन् भने तपाईँहरूको हौसलाले हामीले यहाँ यसरी बोरामा राखेर आएका छौँ र यहाँ बोरामा हामीले टिपिरहेका छौँ। त्यसैले बिन्ती गर्छु, तपाईँ अब कति दिनसम्म फोहोर फाल्नुहुन्छ र कति दिनसम्म हामीलाई राति दुग्राउनुहुन्छ? हामी कति दिनसम्म राति दुग्रिने र तपाईँ कति दिनसम्म राति फोहोर फाल्ने? त्यसैले अब चाइनाले बनाइदिएको एकमात्र ब्रिज यसरी फोहोर नगरिदिउँ। हामीले खाएका गुटखा, हामीले खाएका खैनी, हामीले खाएका चुरोट र हामीले खाएका हरेक चिजहरू तपाईँ हामीले आफ्नो गोजीमा डस्टबिन बनायौँ भने यो देश सफाइ हुन बेर लाग्दैन। त्यसैले हामी क्लिन काठमाडौँ बनाउने अभियानमा छौँ। यो अभियानमा साथ दिने तपाईँहरू धेरैलाई धन्यवाद। र उहाँहरू दाई दिदीहरूले हामीलाई देखेर नै 1 घन्टा काम गरेको देखिसकेपछि उहाँहरूले पानी ल्याइदिनु भयो, उहाँहरूले ग्लोभ्स ल्याइदिनु भयो, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। हाम्रो अभियान निरन्तर जारी छ। गुड जब दाईहरू भन्नुभएको छ, thank you दाई। हामी खटिएका छौँ, हामी खटिन्छौँ र हामी खटिरहनेछौँ। हाम्रो अभियान जारी छ। अर्जुनजी, मेरो पावर ब्याङ्क तपाईँसँग छ?
यहाँ चाहिँ यस्तो डस्टबिन जस्तो एउटा ऊ राख्न मिल्छ मिल्दैन होला है?
हजुर, डस्टबिन फालिहाल्छन्।
त्यो पनि हो,
जापानबाट हेर्दैछु भन्नुभएको छ, 3 बजे हेर्दैछु भन्नुभएको छ, thank you so much.
तल आएका मान्छेले गरे होइन, त्यो माथिकै मान्छेले गरे, माथि त्यो माथिबाट हिँड्ने
माथिकै मान्छेले फालेको।
हो हो।
मान्छेहरूले हिँड्दै त्यो कुखुरामा त्यहाँ फाल्दै गरेको हो कि हिसाबले यहीँको
यो साइडतिर भयो। कहाँ छ हाम्रो ग्लोभ्स? पानी। कति राम्रो काम भन्नुभएको छ, thank you so much. हरिशजीले गुड लेख्नुभएको छ, हरिश दाईले thank you. Harish दाईले पनि सेयर गर्नुभयो होला। हामी अन्तिम अन्तिम चरणमा छौँ, अन्तिम अन्तिममा छु। अन्तिम अन्तिममा हामी भइरहँदा तपाईँहरू सबैलाई हामीले धन्यवाद दिन्छौँ र तपाईँहरू सबैलाई धन्यवादको हामीले स्रोत ठानेका छौँ। यो अभियानमा जोड दिने, साथ दिने तपाईँहरू सबैलाई धन्यवाद दिन्छौँ। अगाडिको हाम्रो ऊ लिएर आउनु न, दौडेर। त्यो साइडतिर छैन, त्यो यस्तो माथिको ऊ छ। हेर्नुहोस्, यो भागमा अहिले कति सफा भयो। अघि कति फोहोर थियो भने अहिले कति सफा भयो। अब हेर्नुहोस् त, यो भाग कति सफा छ, अघि कति फोहोर थियो। हामीले निकै सफाइ गऱ्यौँ र निकै अहिले सफाइ भयो। साँच्चै चाह्यो भने निकै परिवर्तन हुन सक्छ। हाम्रो कहाँ छ अर्जुनजी? अर्जुनजी, अर्जुनजी, हाम्रो कहाँ छ पावर ब्याङ्क? यहाँमा ब्याट्री सक्यो, पावर ब्याङ्क दिनुहोस् त। हेर्नुहोस् अहिले कति जमात बढ्यो है। हाम्रो अर्जुनजी सुरुवातमा काम गर्ने अर्जुन, हजुर
नमस्कार है सबैलाई नमस्कार होइन। यहाँ चाहिँ यस्तो भइरहेछ कि अब देशमा यस्तो छ, युवाहरू कहाँ छन्, कस्तो छ, देशमा त सबै हिँडिरहेको हुन्छ, कसैले अस्तव्यस्त छ, कसैले पनि देख्दैन। आउनुहोस्, सक्नुहुन्छ भने हामीसँग कुचो मार्नुहोस्, देशमा क्रान्ति गर्नुहोस्। तपाईँहरूको खाँचो छ, हामी जहिलेसम्म तपाईँहरूको साथमा हुन्छौँ, तपाईँ हामीसँग कोअर्डिनेसन गरेर अगाडि बस्नुहोस्, तब मात्र यो देशलाई समृद्ध र बलियो बनाउन सक्छौँ। अहिले चाहिँ पहिला काम गरौँ होइन, त्यसपछि चाहिँ हामी सबै गर्दै जाउँला।
एकदमै एकदमै अर्जुनजीलाई चाहिँ धन्यवाद दिनेको कमेन्ट अब मैले तपाईँको मागेको छैन।
कस्तो छ यो हेर्नुहोस्।
सुरुवातमा काम गर्ने तपाईँ पनि हो। हामीले ट्याक्सीको 600 रुपियाँ तिरेर है, त्यो पनि ऋण छ, हाम्रो सरकारी पैसा छैन कसैसँग पनि, हामी सबै युवा बेरोजगार हो।
हो।
तपाईँ तिनजना हामी आएका थियौँ, अहिले यति धेरै भयो। तपाईँलाई पनि म धन्यवाद माग्छु। सचिनजीलाई धन्यवाद दिनुभयो, अर्जुनजीलाई पनि धन्यवाद दिनु होला। अब हामी पहिले पावर ब्याङ्क खोजिसकेपछि हामी अझै अगाडि बढ्नेछौँ र यो यात्रामा साथ दिने तपाईँहरू सबैलाई धन्यवाद।
काठमाडौँमा फोहोर ल है भाइ धन्यवाद, म तेह्रथुमबाट भन्नुभएको छ, thank you. अहिले हामीसँग 8जना हुनुहुन्छ रातिको पख पनि, र हामी अझै यसलाई सँगै लिन चाहन्छौँ। Thank you Arjunji भन्नुभएको छ है तपाईँलाई। हाम्रो 1 घन्टाको अनलिमिटेड प्याक पनि सकियो र thank you unlimited पनि भन्नुभएको छ। ल अन्तिममा सबैलाई धन्यवाद दिन भन्छु म सबैलाई एकचोटि जोडेर। दाइ।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने हाँसो रोदन पीडा